त्यही त हो त।
भन्नु प्रश्न भन्नु न, मेरो
एक माना रक्सी र एक प्लेट मासु बिक्री भएको क्या?
अहिले पारुहाङ सुम्निमाको प्रतिमा बनाउँदा 1 रुपियाँ सरकारले लगानी गरेको छ, किन विरोध गर्नु?
अब यस्तो छ नि त, यस्तो छ नि त, जो मान्छेले सुम्निमा पारुहाङ भनेको उसको आमा बाउ भनेर चिन्दैन क्या।
अलिक प्रश्न बताइदिनु है।
पार्टीले कहिले पनि बाउ आमा चिन्दैन। बाउ आमा चिन्ने भएदेखि किन अर्काको पार्टीको अर्काको बाउ बोकेर हिँड्छ त? चिन्ने भए किन अर्काको बाउ बोकेर हिँड्छ त? जबसम्म यो देश आफ्नो बाउ आमा बोक्दैन तबसम्म विकास हुँदैन क्या। माओ सेतुङको फोटो यहाँ बोकेर कुद्नु म? कुनै पार्टीको एउटा व्यक्ति मर्यो भने गएर त्यो झन्डा ओढाइदिन्छ होइन, हो किन? मलाई त्यसलाई सम्मान गर्छु, तर त्यो च्यानमै राखेर हिँड्छ किन? सकिएको त्यो च्यानमा राखेपछि त। हो, यही हो, मरेको मान्छे बिउजेको भनेको यही हो। ड्राइभर लाइसेन्स किन के अरे अन्धाले पायो? किनकि नियम नीति के हो भनेर नबुझेर। लो, तपाईँको वाल्मीकिहरूले रामायणको कथा, महाभारतको कथा, रामको कथा, पाँच पाण्डवको कथामा हाम्रो देवी देवताहरूको सबै उनीहरूले के गरे, किताबमा बनाए।
लिम्बू बारे अलिकति सम्झाउनु, किन बुझेन, किन राई लिम्बू लडिरहेको सम्झाउनु त, म बाध्य भएँ आज।
आसेवारो खेप्साम ओ तुतुगे तुम्याङ नालिगे थाङबेन सिसागे मेन सिसाश्री अखेलरी अनि थङ्ग मिनुनेन ताँदिरे।
अलिक कडा दिनु है, कडा।
ल सुन्नुहोस्, बोल्दैछु नि हजुर। ताँदिरे कङ अनगे अरुण सिक्किम थेलिक लाजेक अनि बाङपे याक्थुङ हारे मेजुगुबा कङिन आन्छेन अनि हाङ मेयुक्से यत्ते हाङ मियुङसिङ खुन्सियारे लाजेक मेजुगु, राज्य मेजुगु आला ताँदिरे कङ सुम्निमा पारुहाङ मेन्नामजिङ अनि राज्य ओ लास्याङवा हेनाङ अखेलरी अनि राई गोत्र नु अथवा जहाँसङ यान्छङ कङ लाजेक अनि मिनिमिनी कङ लाजेक हेनाङ अनि आयुङनेन कयो युङमे लेहेन बो ताँदिको ना तेमे नल देश विदेश बा पान केदङ बा मेन्दङ बा चा केलाक्सी sang चा मेतङ मेदङ बा चा लाङमा पामा मिन्दु चा मेन्दङ न पामा मिन्दु हेनाङ भले चा को चा केरेक र चा अगदाङो अनि आलासे कामी दमाई सानो जात ठुलो जात मेन्नाबा आलास्याङ फे आलारे।
यसरी हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ। म अब धर्म संस्कृतितिर भन्दा नि अब एकचोटि पारुहाङ सुम्निमाको बारेमा तपाईँले 3 करोड जनतालाई प्रश्न बताइदिनुहोस्।
अघि भनेको थिएँ।
अलिकति अन्तिममा भनिदिनु यो नेपालको सबैको।
न। अन्तिममा। अब म भन्छु, सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले सुम्निमा पारुहाङको लागि जुन आएको पैसा छ, त्यो पैसा सबै हेर्ने मेरो काम हो। म एउटा कोषाध्यक्ष हुँ। अहिले तपाईँको जुन व्यक्तिले पैसा पठाउनु भयो, त्यही व्यक्तिकै नाममा हिमाल ब्याङ्कमा राखेको छ। त्यो हिमाल ब्याङ्कमा हामी तीनवटा संस्थाको बसेका छौँ। म एउटा स्वतन्त्रको नायक दल भइहालेँ, एउटा याक्खा सङ्घको छ, अनि एउटा हाम्रो मेयर बस्नु भएको छ। हामी तीनजनाको नाममा ब्याङ्क खाता छ हिमालय ब्याङ्कमा। हामीले त्यहाँ पैसा राखेका छौँ। मैले चाहिँ कस्तो खालको आइडिया ल्याएँ भने, जुन व्यक्तिले पैसा दिन्छ त्यही व्यक्तिको नाममा ब्याङ्कमा राखिदिने।
हजुर, हजुर।
है।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडिया। र दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा धरानको एकदमै चर्चित अभियन्ता तथा राजनीतिक विश्लेषक साथै समाजसेवी पनि हुनुहुन्छ दत्त लामाले दत्त लिम्बु मामा हुनुहुन्छ, दत्त लिम्बु मामा हुनुहुन्छ।
मामा
उहाँलाई म हाम्रो मिडियामा स्वागत गर्न चाहन्छु। स्वागत छ मामाश्री हजुरलाई।
नमस्ते, सेवारो।
अब मामा हामी सिधै जानुपर्दा धरानको समसामयिक विषयबाट जान्छौँ। अहिले धरानमा राजनीतिक एकदमै उथल पुथल भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो पहिलो कुरो त राजनीति नबुझेर यो घटना भएको। राजनीति भनेको यस्तो चिज हो कि सबभन्दा पहिले ग्रास लेभल भन्छ, ग्रास लेभल, डिप्लोमेटिक, डेभलपमेन्ट अनि डिजास्टर। संसारमा सबैभन्दा पहिले चाहिँ डिजास्टरतिर पुगेको छ अहिले देश।
हजुर
एउटा धर्म, एउटा कर्म, एउटा अहम, यी तिनवटा कुराले यो देश धरान चाहिँ अहिले कुल्चिएर बसेको छ।
हजुर
यसलाई हामी जस्तै व्यक्तिहरूले सम्हाल्यो भनेदेखि सायद यो देश बन्न सक्छ।
हजुर। सामाजिक सञ्जालमा हेर्दा त स्वतन्त्रता मियार भएर चाहिँ पार्टीको साथीहरूले पेलेको, पहिले पार्टीबाट एमाले माओवादी काङ्ग्रेसबाट जो आए पनि मिलिमिली भ्रष्टाचार गर्थ्यो, अहिले हर्क साम्पाङले भ्रष्टाचार गर्नु दिएन, त्यही भएर अहिले धरानमा राजनीतिक उथल पुथल भएको छ भन्छ जनताहरूले। यो सत्य हो?
यो अब जस्तै कस्तो भने नि हजुर, तपाईँले सधैँ केही गर्दै हुनुहुन्थ्यो होइन, त्यो बाधा परेपछि त त्यो तपाईँ उथल पुथलमा लाग्नुहुन्छ नि।
हजुर
जस्तै तपाईँले एउटा चिज यो बारी चाहिँ तपाईँले खन्दै खानुहुन्थ्यो, त्यहाँबाट मजाले अन्न पानीहरू पुरा खाँदै हुनुहुन्थ्यो, त्यही बारीमा चाहिँ खनेर चाहिँ गार्डन लुगाउँदै भन्नुहुन्थ्यो, त्यहाँ चाहिँ सुनहरू पैदा हुने ठाउँ थियो होइन, डायमन्डहरू थियो, त्यहाँ पेट्रोलहरू थियो, त्यो सबै तपाईँले चाहिँ मजाले गर्दै खाँदै हुनुहुन्थ्यो, युज गरेर थियो।
हजुर हजुर हजुर। युज गरेर आएको थिएँ।
त्यो बारीमा चाहिँ अर्को एउटा आइदियो, यो गऱ्यो भने यो बारी यसो गर्नु हुँदैन, यो बारीमा यसो गऱ्यो भने भोलि त यो देश त यो अहिले 80,000 पुगेको छ नि त एकजना जन्मिने साथ होइन,
हजुर, बाघ भएर। हजुर हजुर, ऋण।
अथल पुथल गर्दाखेरि अब तपाईँलाई रिस उठ्दैन, मैले गरी खाएको ठाउँमा यो त्यो पनि कुनै पार्टी बेगरको स्वतन्त्र आएर चाहिँ यहाँ उथल पुथल गर्यो भनेर
हजुर हजुर, अर्को आएर हुकुम चलाउँदा स्वतन्त्रता भए पनि त तपाईँहरू जस्तो समाजसेवी धरानी जनताहरूको त ठुलो साथ छ अरे नि त मेयर साम्पाङलाई।
यसो छ। अब सुन्नुहोस्, साथ छ, अब साथ मात्रै भर हुँदैन हजुर, यसमा चाहिँ रणनीति छ।
हजुर हजुर हजुर
यो रणनीति कस्तो छ भने अघि मैले बारीको कथा ल्याएँ होइन, तपाईँ उथल पुथल भएपछि तपाईँले के गर्नुहुन्छ, तपाईँसँग सम्पत्ति छ, तपाईँले त किन्ने भयो नि त, किनभने पुरा त्यो बारीको सबै तानेर राखेको भएको छ।
हजुर हजुर हजुर
अनि तपाईँले चाहिँ परिचालन के गर्छ भनेदेखि चाहिँ देश अथवा विदेश तपाईँले पैसाबाट सुरु गर्नुहुन्छ।
हजुर हजुर हजुर।
सबभन्दा धेरै मान्छे केमा जिन्दगी बितेको छ? लालचमा। यथार्थ हो नि। एक चोक्टा मासु र एउटा
तपाईँले भनेअनुसार बिहारमा
एक पारेर होइन, एउटा मैले देखेको है, त्यो नानी थियो, त्यो नानीलाई फकायो, मासु दियो, अलिकति कोक दियो, जा मेयर साहब मुर्दाबाद मुर्दाबाद भनाइ भनौँ, सत्य हो।
हजुर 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 हजुर, यो सत्य हो मामा।
अनि त्यो नानीले गएर ल ठिक छ, ल सुन्नुहोस्, त्यो नानीले गएर त्यो शब्द बोल्यो, अनि पछाडि आएर किन यस्तो भनिस् तैँले भन्दैन, ऊ त्यो दोकानमा बस्नेहरूले यस्तो गर्यो भनेर।
फेरि क्यामेरामा सिधै हेरेर छातीमा हात राखेर बोल्नै मामा फेरि। हजुर
अब यो सत्य हो, यो चाहिँ भनौँ तपाईँको कुनै कहानी होइन।
हजुर हजुर
सायद यहाँ तपाईँले अरू पत्रकारहरू अरू जनतालाई सोद्धा पनि कोही मिस्टेक छैन।
हजुर हजुर हजुर
र हाम्रो देशमा किन त्यो गर्यो त भन्दाखेरि बिचरा त्यो अशिक्षित छ,
हजुर हजुर
अशिक्षित छ। हाम्रो देशमा सबभन्दा मेन चाहिँ अशिक्षित हो। अब अशिक्षित कस्तो किसिमको, अब सुन्नुहोस् है, यो तपाईँ, यो म, यो उहाँ, यो फल्ना, यो फल्ना, यो फल्ना भनेर समाजमा बस्छौँ नि होइन, समाजमा बसेका छौँ।
हजुर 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 हजुर
हाम्रो छोराछोरी जन्माउँदाखेरि हुर्काउँदाखेरि घरको पोलिसीबाट जन्म हुर्किन्छ, होइन?
हजुर हजुर हजुर
अर्का गाउँको पोलिसीमा त जन्मेको हुँदैन।
हजुर, आफ्नै घरभित्रको संस्कार संस्कृति।
आफ्नो संस्कृति, आफ्नै संस्कार संस्कृतिबाट जन्मेका हुन्छन्।
हजुर
राम्रो सुन्नुहोस् है, पोलिटिक्स भनेको के हो भनेर।
हजुर
त्यो आफ्नो आफ्नो संस्कार संस्कृतिमा जन्मेको हुन्छ, तर त्यो समाजमा कसरी मिलेर समाज बनाउने भन्ने शिक्षा चाहिँ नेपालमा जिरो छ।
हजुर
कसरी जिरो छ? अब यसको गाँठो त फुकाउनु होला नि मैले।
हजुर, फुकाउनु न।
अब सुन्नुहोस्, चाइना किन आज माथि गयो?
काम पहिलो प्राथमिकता भने मामा भ्रष्टाचार जिरो, भ्रष्टाचार गऱ्यो भने गोली हानिहाल्छ।
त्यो होइन, त्यो होइन, चाइना किन गयो?
तपाईँले चाइनामा त्यत्रो भ्रष्टाचारहरूलाई पछारेर गोली हानेको देख्नु भएको छैन?
होइन हो कि?
सुट गरेको सिधै।
सुन्नु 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 सुन्नु, कथा सुन्नुहोस् न।
कथा भन्दा पनि तपाईँ तथ्य ल्याउनु न म।
तथ्य त ल्याउन आँटेको। चाइना एउटा परिवार थिए, तर उनीहरूको समाज कसरी जुटे?
हजुर हजुर
जो मान्छे काम गल्ती गर्छ उसलाई मारिदिने समाजले बनायो नि त। त्यही समाजले बनाएको नेता चाहिँ के भयो? हिट भयो।
हिट भयो।
देश बन्ने रहेछ नि त यस्तो गरेपछि भनेर उनीहरूको चेतना अगाडि खुल्यो। हाम्रो देशको चेतना खुलेको छैन, किनभने स्वतन्त्र हामी चाहिँ के अरे फ्री भयौँ, तर मुखले राम राम बगलिन्छ र हामी मुखले चाहिँ बाहिर पञ्चायतकाल गयो, अब स्वतन्त्र पायौँ, हा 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 भन्यौँ, तर त्यो भित्र त्यो हाम्रो त्यो जुन गर्ने पावर, गर्ने त्यो
हजुर हजुर हजुर
विभेदहरू चाहिँ भित्र एउटा एक किसिमको टनल खनेर त्यो भित्र विभेद गरेको चाहिँ हामीलाई माथि देखाएन।
हजुर हजुर।
यही हो देखाउने दाँत र नदेखाउने दाँत भनेको। अनि त्यो विभेदले, त्यो भित्रको विभेदले हामीलाई चुलुम पारिसक्यो, तर हामी चाहिँ होइन राम्रै देख्छ। अब घर त राम्रो देख्यो नि होइन, आहा कति राम्रो घर बनायो, तर त्यो घर कसरी बनाएको थाहा छ? नेपालको सम्पत्तिले बनेको घर होइन यो, बाहिर विदेशमा अर्काले खुन पसिनाले आएर बनाएको घर हो।
मामा हामी विदेशमा जाँदाखेरि यति धेरै मेहनतले काम गर्छौँ, तर नेपालमा चाहिँ किन आफ्नै देशमा काम गर्दा चाहिँ भ्रष्टाचार गर्नुपर्छ भन्ने नेपालीहरूको चेतनामा आउने नेताहरूले को चेतनामा?
यो चाहिँ त्यही त अघि मैले भने, अघि मैले तपाईँलाई यसको सृष्टि ल्याउँछु भन्दाखेरि कटअप भयो।
हजुर
अब यसको कथा सुन्नुहोस्। धनी देशले क्रान्ति गर्छ, जनक्रान्ति, त्यो पनि माओइस्ट नै हो त्यो जनक्रान्ति भन्ने साथ यो तपाईँको डिप्लोमेटिक नै यो कम्युनिजम भन्छ यसलाई।
हजुर
संसारमा सबभन्दा पहिले कम्युनिजम नभई स्वतन्त्र आउँदैन हजुर।
हजुर
तर हाम्रो देश चाहिँ संसारमा सबैभन्दा कुना देश भएर हामीमा चेतना नआएको।
हजुर
हाम्रो न त के अरे समुद्रको बाटो छ, न त राजमार्ग गाउँमा पुगेको छ होइन र, न त अर्कोको देशकोसँग कम्युनिटीसँग चाहिँ हेलमेल गरेर काम गर्नु पाएको छ।
हजुर हजुर
हामीसँग केही छैन, हामी त बसेको छ, टिभी निस्केको जस्तै हो। अब एउटै भनिदिउँ न, मेक्सिकोले टेलिफोन दिएको यहाँ, तेरो जनतालाई 1 रुपियाँ मात्रै उठाउने भनेर, आमामा के गएको रुपियाँ उठाउँछ, 19 रुपियाँ युनिट बनाइदियो। अब यहाँ हाम्रो तरेलीमा मान्छे बसेको छ।
हजुर
यो तरेली मान्छे बस्नु भनेको कस्तो भने, पहिले जुन किराँतकाल थियो, गोपाल वंशी थियो, त्यसलाई गोपाल वंशी सोपाल वंशी न, एउटा भैँसी वंशी थियो, एउटा गोरु वंशी थियो, गोठाला महेशपाल यस्तो भन्नेहरू थियो होइन।
हजुर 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 हजुर।
अब के भयो भन्दा किराँत जब राज्यबाट लडाइँबाट के अरे हार्यो र अरूले सत्ता लिएपछि किराँतहरूलाई चाहिँ अब के गर्नुपर्छ, उनीहरूको राम्रो सभ्यता चाहिँ हामी एउटा देवताको रूपमा लिउँ, उनीहरूको जुन के अरे भनौँ न संस्कारमा चाहिँ बिथोलेर यिनीहरूलाई चाहिँ तल राखेर हामी चाहिँ अब के गर्नुपर्छ, देशलाई एउटा मरुभूमि बनाउनुपर्छ।
नराम्रो।
भनेर अहिले तपाईँको यो मरुभूमि बनेर चाहिँ हामी के सबै अन्धा बनाइदियो।
मामा त्यो कालसालमा अहिले अन्तिमतिर छौँ, तपाईँलाई म धरानको सन्दर्भ जोड्न चाहन्छु। सामाजिक सञ्जालमा अहिले एकदमै मेयर हर्क साम्पाङको हुन्छ नि, अब फेसबुक स्ट्याटसहरू एकदमै एमाले काङ्ग्रेस माओवादीको साइबर सेनाहरू र हर्क साम्पाङ धरानको मेयरको आफै सिङ्गल स्ट्याटसमा स्ट्याटस वार भइरहेको छ, त युद्ध भइरहेको छ।
वार हुँदैछ भन्नु, युद्ध भएको छ, स्ट्याटसको युद्ध, साइबर युद्ध।
त्यो पार्टीको त उहाँहरूको अब हुन्छ नि, अब झोलेहरू के भन्नु, अब कार्यकर्ताहरू हुनुहुन्छ। मेयर साम्पाङको चाहिँ कस्तो मान्छेहरूले आएर सपोर्ट गर्छ, प्रश्न बताइदिनु।
मेयर साम्पाङलाई सपोर्ट गर्ने भनेको विकासको लागि, देशप्रेमी, प्रेमी, उसलाई आफ्नो भूमि प्रेमी हो।
देशप्रेमी नै हो 100%।
जो मान्छे यो देशको भूमि होइन, हामी अर्कै देशका हौँ अनि हामी यो भूमिलाई माया छैन, यो भूमिमा आँप फल्यो भनेदेखि सबै कुहाइदिनुपर्छ अनि इन्डियाको आँप ल्याएर खानुपर्छ, नेपालमा उखु उत्पादन गर्नु हुँदैन, बाहिरबाट लिएर आउनुपर्छ, नेपालमा गाईबस्तु पालो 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 अनि त्यहाँदेखि अर्का देशमा बेच्नुपर्छ भन्ने खालको मानसिकता भएका व्यक्तिले यो देश चुर्लुम्म पारेको छ।
हामीले काठमाडौँमा बस्दा बस्दा पनि धरानमा के हुँदैछ भने हामी पल पलको अपडेट हेर्छौँ मामाश्री। सामाजिक सञ्जालदेखि लिएर मेयर साहबले पनि प्रश्न बोल्नु भएको छ। मेयर साहब आउनुभन्दा पहिले एमाले काङ्ग्रेस माओवादीहरूले खोला उत्खनन गर्नेदेखि काठ तस्करीसम्म पनि गर्छ भनेर सामाजिक सञ्जालमा आएको छ। यो सत्य हो? अहिलेको मेयर साहबले खोला उत्खनन गर्नु दिएको छैन, हो कि होइन?
अब यसो नि,
अलिक प्रश्न बताइदिनु है, लोकतन्त्रमा बोल्नु पाइन्छ, तपाईँ पार्टीदेखि नडराउनु, धराने जनता भएपछि
होइन, मैले पार्टीसँग किन डराउने? म त एउटा
सत्य तथ्य के हो बताइदिनु न भनेको मैले, त्यही भएर तपाईँलाई।
सत्य तथ्य बताउनु भन्दा त्यसको फेद चाहिन्छ नि त। त्यो फेदहरू म भन्दिउँ नि यहाँ। पहिले 2046 सालमा के गर्यो? दुधकोसी, तम्मर, अरुणको फेदमा डाङ डाङ डुङडुङ काठहरू काटेर करोड करोड काठहरू त यही रेल तल जोगमुनिको रेलको स्टेसनबाट घुसारेको त हामीलाई थाहै छ। अब त्यो को हो त? पार्टी नै होइन र, होइन?
हजुर हजुर।
अझै त्योभन्दा गहिरो कुरो त अब ऊ नारायणी नदी, उता यो के अरे कालापानी, अब ती लिपुलेक भन्नेहरू, अनि त्योभन्दा अगाडि गडल भन्नेहरू, यता बङ्गाल खाडी भन्नेहरू, यी त हाम्रा हुन् नि, हाम्रो लाजेको हो नि, लाजेको भने हाम्रो भूमि हो नि त। अब यस्तो चिजलाई तहसनहस पार्ने के हो त भन्दा पार्टी हो, पार्टी हो। यो देशलाई कु गर्नको लागि त पहिले के अरे महेन्द्र राजा भन्दा अगाडि नै कु गर्नु खोजेको हो बाहिरको मान्छेले। त्यही बाहिरको मान्छेको नुन तेल खाने व्यक्ति यो देशमा चाहिँ राजनीतिक कर्णिक भएर बसेको छ,
शीर्ष नेताहरू भएर बसेको छ भनौँ न।
शीर्ष नेता भएर बसेको छ। उनीहरूलाई त्यो फलानाले यति किलो सुन ल्यायो, फलानाले चाहिँ बलात्कार गर्यो भन्दा कानमा तेल हाल्छ क्या। अब जो मैले भने नि, मलाई लिएर पक्रेर राख्ने चलन छ क्या यो देशमा। राम्रो शब्द बोल्ने मान्छेलाई पक्रिन्छ, किनभने पक्रेन उनीहरूको त्यो पक्रियो भने उनीहरू त सखाप हुन्छ। त्यो सखाप नहुनको लागि जति सक्दो हामी ढाँटछोप गरेर हाम्रो जीवन बिताउँ भन्ने लयले गर्दाखेरि अहिलेको नेतृत्व पङ्क्तिहरू चाहिँ तपाईँको जसरी हुन्छ, हामी चाहिँ चोखो पानी त गएर ऊ के अरे बागमती नदीको पानीले चोखिन्छ र मान्छे किन चोखिन्छ त?
चोखिँदैन।
गु मुत सबै त्यहाँ तल पसेको छ। ऊ मलाई इन्डियामा जाँदाखेरि के भन्यो, तँ नेपाली हो क्यों इधर आया? होइन, म त मैले भने होइन, यहाँ गङ्गामै नहाने के लिए आयो भने तेरो बाउको गङ्गामा नुहाउँछ, यहाँ त गु मुत मात्रै छ, तेरो त्यत्रो शिरमा हेर त चोखो पानी छोडेर किन आउँछस् यहाँ?
हजुर हजुर
यो नेपाल होइन, संसारको शिर नै सगरमाथा होइन त, त्यहाँको चोखो पानी चाहिँ हामीलाई छिछि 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 गर्ने, तल गङ्गाको जलको पानी ल्याएर चाहिँ चोखिन्छ।
हजुर।
यो आजको जति पनि राजनीतिक करनी भनेको बाहिरको देशले हल्लाएको हुनाले चाहिँ यस्तो भएको हो।
मामाश्री, अनि किन यो हिन्दूहरूले भन्छ नि अब त्यस्तो फोहोर पानी भए पनि काशीमै नहुनुपर्ने भन्छ, बुद्धि भए त माथि सगरमाथामा गएर नुहाउँथ्यो नि।
अनि एक वेल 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 प्रश्न गर्नुभयो, अब राम्रो सुन्नुहोस्।
यो प्रथा कसरी सुरु भयो भनेर यहाँ छ कुरो।
हजुर।
नेपालको सिन्धु घाटीमा छिर्ने को हो? रसियाबाट जिन भएर पाकिस्तान हुँदै इजिप्ट इजरायल हुँदै नेपालमा घुस्ने व्यक्ति को हो? आजभन्दा 1449 सालमा अगाडि घुसेर चाहिँ नेपाललाई एउटा के अरे राजनीतिकरण गरेर चाहिँ विखण्ड गर्ने मान्छे को हो? शिवजीको कथाहरू, हाम्रो देशको पावरफुल अस्त्रहरूलाई उनीहरूले चाहिँ महाभारतको लडाइँकोमा बनाएर चाहिँ हाम्रो देवी देवताहरूलाई के अरे गरेर चाहिँ उनीहरूले चाहिँ श्रेष्ठ मानेको को हो? अब अर्कै एउटा मात्रै सानो कुरा सुनिदिनुहोस्। अब राई लिम्बूहरू धामीहरू धमन्तरी बन्दैनन्, को बन्छ थाहा छ? हाम्रो क्षेत्री बाहुनको माता बन्छ। राई लिम्बू बन्नु छोडे किनभने हाम्रो संस्कार हराए, हामीमा शक्ति हराउँदै गयो। अब यो शक्ति बचाउनको लागि, यो शक्तिलाई कम गराउनको लागि चाहिँ र एजेन्ट भन्छ यसलाई, बाहिरको शक्ति मिसाएको यो जति पनि दलहरू हर्क साम्पाङलाई पेल्नु भनेको चाहिँ बाहिरको शक्ति हो। यो हाम्रो देशको जन्मभूमि, म यो देशको के अरे जनता हो, म यो देशको नेपाल आमाको छोरा हुँ भन्नेले कहिले त्यस्तो गर्दैन।
मामाश्री, म अलिकति प्रश्न तपाईँलाई घुमाएर राख्न चाहन्छु। पहिले जे जस्तो भयो त्यो पहिलेको कुरालाई छोडिदिउँ। इतिहासमा हार्नेको नाम लेखिँदैन, जित्नेको मात्रै नाम लेखिन्छ। अहिले लोकतन्त्रमा जसले पनि बुलन्द आवाज उठाउन सकिन्छ, धर्मनिरपेक्ष देशमा सबैलाई सम्मान हुनुपर्छ। मेरो भनाइ चाहिँ प्रश्न चाहिँ कहाँनिर हो भने मेयर हर्क साम्पाङले हुन्छ नि बालुवा गिटी खोला उत्खनन गर्नु नदिँदा एमाले माओवादी काङ्ग्रेसले यति धेरै किन टाउको दुखाउनु पर्ने, कार्यालय घेर्नु पर्ने, हर्क साम्पाङले विकास गरेन भने यो सत्य हो। तपाईँ धरानवासी भएको हैसियतले मैले यो प्रश्न गर्दैछु।
धन्यवाद। अब यस्तो छ, अहिले हर्क साम्पाङको पछाडिको ब्याकबोन होइन, जस्तै फिल्ममा भने
तपाईँ पनि हो नि, दाहिने हातै हुनुहुन्छ।
ब्याकबोनमा म बसेको छु। जति पनि मेयर साहबले परिचालन काम गरे पनि उहाँको पछाडिबाट टेवा दिएर म अहिले अगाडि बढिरहेको छु।
तपाईँ एउटा सक्षम मान्छे पनि हुन्छ लिडर।
एउटा अनि मैले यहाँ कस्तो लाग्छ भने नि,
हजुर।
यो सबै जति पनि यो जतिवटा पार्टी हुन्, दल हुन्, उहाँहरू परिचालन भएको हुन्, बाध्यता भएको हुन्, दास बनेको हुन् क्या। दास भन्छ नि त मान्छे। जस्तै दास भनेको कस्तो हुन्छ भने, तपाईँ र म लडाइँ गऱ्यौँ होइन, मैले तपाईँलाई मारिदिएँ, अब म जेल गएँ, 2 दिनमा पार्टीले निकालिहाल्छ क्या, फुलको माला लगाएपछि आहा हो
हजुर। हजुर। तैँले चाहिँ गरिस् केटा।
तैँले चाहिँ गरे ल ठिक छ भनेपछि अनि ऊ चाहिँ पार्टीको एकदमै दास भएपछि अब गर्ने के त भन्दाखेरि हर्क साम्पाङ जस्तो विकास गर्नेलाई चाहिँ मेटायौँ भने फेरि उत्खनन र फेरि के गर्न सकिन्छ, यो नाङ्गो पार्न सकिन्छ यो धरानलाई।
हजुर। हजुर। हजुर।
धरानलाई नाङ्गो बनाउनको लागि उहाँहरू उठ्नु भएको।
म प्रश्न फेरि एकचोटि घुमाएर सोध्न चाहन्छु, तपाईँहरू यत्रो धरानमा होइन बुद्धिजीवी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, यहाँ दिनदारै त्यत्रो बालुवाहरू गिटीहरू राजनीतिकरण गरेर बिक्री वितरण गर्दा हुन्छ नि, सखुवाको काठ तस्कर गर्दा धरानी जनताले के हेरेर बसिरहेको हो?
थानामा को छ, अदालतमा को छ?
जनताभन्दा ठुलो त कोही पनि हुँदैन नि। म यस्तो खालको पत्रकार हो, सुन्नु मेरो एउटा प्रश्न हो, म यस्तो खालको पत्रकार होस्, प्रधानमन्त्री होस्, मन्त्री होस्, कोहीसँग डराउँदिनँ, भ्रष्टाचारीहरूको म अनुहार चिन्दिनँ प्रधानमन्त्री भए पनि, तर जनता जनार्दनसँग म चाहिँ डराउँछु।
धन्यवाद। हो, ठिक भयो।
तपाईँहरू के हो धरानी जनता भएर?
अब सुन्नुहोस्, हिजो अस्ति स्वतन्त्रको पक्रेर लिएर गयो नि होइन,
हजुर।
लु ठिक छ, त्यो गेट हल्लाउनेलाई पक्र्यो मैले माने, तर अन्जानमा बाटोमा हिँडेकोलाई पनि पक्रेर चाहिँ म खाँदाखेरि मैले सिडिओ साहबलाई के लेखेको थिएँ भने, यो धरान स्वतन्त्र चाहन्छ, लडाइँ झगडा चाहँदैन। जो जो व्यक्तिलाई तपाईँले यहाँ ल्याउनु भएको छ त्यो व्यक्तिलाई छानबिन गर्नुहोस्, राम्रो व्यक्तिलाई अन्जान व्यक्तिलाई छोडिदिनुहोस्, जो गल्ती गर्छ त्यसलाई सजा दिनुहोस् भनेर मैले ज्ञापन पत्र जाँदाखेरि त्यो सिडिओ साहबले के भन्नु थाहा छ, तेरो धरानको मेयरले गर्नुपर्छ भन्यो। के हर्क साम्पाङले त्यो खटाएको हो त गेट हलाउनु?
सिडिओले प्रस्ताव मेयरलाई त्यसो भन्नु?
होइन, मलाई, म अध्यक्ष हो नि त, म त स्वतन्त्रको अध्यक्ष थिएँ त्यति बेला।
हजुर। हजुर।
अनि मलाई जाँदाखेरि त्यो भन्यो, तपाईँको मेयरले मलाई फोन गरोस्, कार्य गरोस्, म छोडिदिन्छु भन्यो। ए यो
फेरि एकचोटि मामाश्री फेरि एकचोटि दोहोऱ्याएर भन्नुहोस्, तपाईँलाई धरानको सिडिओले,
धरानको होइन, इनोराको।
इनरुवाको सिडिओले हर्क साम्पाङले कल गरोस् त्यसपछि छोडिदिन्छु भनेको यो सत्य हो?
सत्य
फेरि एकचोटि क्यामेरामा हेरेर 3 करोड जनताले बुझ्ने तरिकाले भन्नुहोस्, दोहोऱ्याइदिनु न एकचोटि।
हो, सत्य हो, सत्य हो। मैले चाहिँ त्यो ज्ञापन पत्र लिएर गएँ।
हजुर।
म स्वतन्त्र नागरिकताको अध्यक्ष हुँ। यो जो जसले जे जे काम गल्ती गरेको छ निष्पक्ष साथले तपाईँले हेरिदिनु होला, कानुन के अरे निष्पक्ष साथले छुट्याइदिनु होला, अनुसन्धान गर्नु होला। जसले हातपात गरेको छ, जसले चाहिँ के अरे हाम्रो यो इलाकाको गेट हल्लाएको छ, भत्काएको छ भने त्यो तपाईँलाई पुरा गर्नको लागि चाहिँ व्यक्ति खटाउनु होला। मैले अहिलेसम्म भट्केको देखेको छुइनँ, तर आज मैले फाइन पनि तिरेर आएको छु, यो लेखेर भन्छ। अनि त्यहाँदेखि मैले त्यसो भन्दाखेरि उहाँले के भन्नु भने यो कुरालाई मेयर साहबले हामीसँग समन्वय गर्यो भनेदेखि चाहिँ भोलि नै छुट्छ।
मेयर साहबले कल गरेर झुक्नु पर्ने।
अनि मलाई रिस उठ्यो, सिधै भने मेयर साहब ल है यस्तो पो बोल्दैछ क्या भनेर मैले फोन पनि गरेँ।
हजुर हजुर।
अनि यस्तो छ, अनि विचार, अनि अर्को कुरो, त्यो यता हाम्रो इलाकाले रिपोर्ट पठाएछ, यस्तो यस्तो भयो, यस्तो भयो, यस्तो भयो भनेर होइन। त्यहाँ के लेखेको थियो भन्दाखेरि चाहिँ जुन इलाकाको गेटमा चाहिँ जनताहरूले आएर भत्काइदियो भनेर, भत्किए त छैन। अनि त्यो पनि मैले दर्शाएँ, यो भत्किएको छैन, के हो उकिल हो के हो भन्दा अब लेखी त कागज बोल्छ। अनि कागज बोलेपछि कति फाइन हाल्यो थाहा छ?
हजुर।
अब सुन्नुहोस्, 4 लाख भन्दै थियो, लडाइँ गऱ्यो जुध्यो के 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 गरेर लास्टमा 1 लाख तिर्यो।
प्रष्टै तिर्नु भने 1 लाख।
1 लाख प्रष्टै तिर्ने।
1 लाख तिरेर कतिजना छुटाउनु भयो? कतिजना छुटाउनु भयो कि?
होइन, सबै 1 लाखमा त निस्केन नि, फाइन मात्रै, त्यो गेट हल्लाको फाइन मात्रै 1 लाख होइन।
हजुर, 1 लाख।
अनि 9 जनालाई मा 4 जनालाई चाहिँ 40-40 हजार धलौटी राखेर छुट्यो, अरूलाई 33 हजार धलौटी राखेर छुट्यो।
मामाश्री, म एउटा प्रश्न जोड्न चाहन्छु, तपाईँहरूले गेट हल्लाउँदा त्यत्रो तिर्नु पर्यो भने त माथि उपमहानगरपालिकाको त कार्यालयको माथि त गेट तोड्नेले कति तिर्यो भनिदिनु।
अनि मलाई थाहा छैन कसलाई पक्र्यो हो। त्यही त यो प्रश्न त यही त छ नि त, प्रश्न यही छ नि त। अघि मैले भनिनँ, तपाईँले प्रश्न गर्नुभयो, जनता जान्न चाहन्छ, खोइ त जनताको कुरा सुने त्यहाँ। अझ भएन, मैले त के पनि भनेको थिएँ भने तपाईँले यो अनुसन्धान गर्नु भएन भने नाराबाजी मात्रै होइन, जनता सबै लाग्छ भन्दा पनि के जस्तो नमान्ने। हामीले भने त कुरै नसुन्ने क्या, कुरै नसुनेपछि 21-22 दिनमा मात्रै बल्ल मैले त्यहाँको जनता त्यो थुना भएको मान्छे लिएर आएँ, ताकि एउटा सानो केस। अनि यस्तो छ, अलि यो हस्पिटलमा हेर्नु न, हस्पिटलमा जाओस् त स्वतन्त्रको भेष लाएर त्यही नै ती नै हस्पिटलमा ऊ छ। अब अर्को कुरो सुन्नुहोस्, राजनीतिक कति बेइमान छ भन्ने कुरा। बीपी मेमोरियल कहाँ छ?
हजुर।
धरानमा होइन? विश्वेश्वर प्रसाद कोइरालाको मेमोरियल हस्पिटल कहाँ छ? धरानमा होइन?
बीपी विज्ञान प्रतिष्ठान।
किन हाम्रो धरानको मातहतमा चल्दैन त्यो? किन चल्दैन? किन चल्दैन? मलाई
धरानको मातहतमा चल्यो भने त देशको शीर्ष नेताहरूले कहाँबाट लुट्नु पाउनु? त म पत्रकार भएर तपाईँलाई मैले एन्सर दिनुपर्छ, कस्तो तपाईँ मान्छे?
त्यही हो, यहाँ सुन्नुहोस्, हो यही दोहोरो कुराले त राम्रो बन्छ देश। हामी चाहिँ एकहोरो मात्रै बोल्छौँ।
म तपाईँलाई यहाँ बिचमा एउटा प्रश्न जोड्न चाहन्छु। अहिले भनेको धरानमा भनेको हर्क साम्पाङ र पार्टीको भन्दा पनि राष्ट्रबाट नै हर्क साम्पाङलाई सुरक्षा रहेनछ नि हामीले हेर्दा त, हो कि होइन? प्रश्न भनिदिनु है।
हो नि। अब जस्तै
पुलिस प्रशासन सिडिओबाटै मेयरलाई सुरक्षा रहेनछ।
अब नाम भनौँ कि नभनौँ, जो हर्क साम्पाङको जुन पनि कार्यक्रममा, मेयर हर्क साम्पाङको कार्यक्रममा जो बिथोलिएको व्यक्तिले हो नि त
नाम भनिदिनु न प्रश्नको, जनताले त चिन्नु पर्यो नि त,
अब त्यो त सबैलाई थाहा छ।
भनिदिनु न एकचोटि मिल्छ भने।
अब
लोकतन्त्रमा बोल्नु पाइन्छ।
जस्तै अब त्यो भान्जी के हमला अरे,
धमलाको कुरा नगर्नु।
धमला,
हिजो पनि हामी पत्रकारहरूसँग धराने जनताहरू साह्रो रिसायो।
होइन, यसो छ, त्यो धमलाको विषय मैले कुरा गरेको होइन।
हजुर,
केस झगडा
जनजिता धमला देखायो, पछिबाट कसले संरक्षण गरेको छ धमलालाई पनि?
देखायो अनि त्यहाँदेखि उसलाई संरक्षण गर्ने चाहिँ अर्को रहेछ भन्नु खोजेको क्या। एउटा केस देखायो अनि अर्कोतिर लडाइँ गर्ने बानी छ क्या। यसको अर्थ के हो भनेको नि
धराने जनताले कहिले बुझ्ने त?
धरानी जनताले बुझ्नको लागि चाहिँ यस्तो छ, तपाईँको जति बुझ्ने, अलिकति लिडरसिप, अलिकति देशको माया हुने जति, घरको माया हुने जति चाहिँ सबै बेचिसक्यो। अब धरानको मायाले त हो नि उसले पैसा पठाएर चाहिँ यहाँ धरानमा के अरे किनबेच भइरहेछ। यो सर्टहरू आफ्नो देशमा फ्याक्ट्री म्यानेजमेन्ट हुँदैन, अर्का देशमा ल्याएर किनेर लाएको छ होइन।
मामाश्री, तपाईँलाई म एउटा प्रश्न बिचमा जोड्न चाहन्छु। यहाँ धरानमा के पत्रकारहरू पनि पार्टीबाट परिचालन छ हो? कुनै पनि पत्रकारले म अहिलेसम्म विरोधको बारेमा बुलन्द प्रश्न गरेकै सुन्दिनँ त यहाँको आन्दोलनकारीहरूलाई।
अब सुन्नुहोस् ल, प्रश्न त मैले जे देख्छु जस्तो सुन्छु त्यति नै बोल्छु।
प्रश्न बताइदिनु है। हजुर, पत्रकार भएपछि त भ्युजको पछि म चाहिँ कुद्ने होइन नि, सत्य तथ्य के हो त्यो पनि बुलन्द आवाज उठाउन सक्नु पर्यो नि।
अनि यस्तो धरानमा के छ भने, धरान होइन देशभरि नै तपाईँको समस्या कहाँनिर आएको छ,
हजुर, देशैभरि त नभन्नु न मामा, पोखरामा अपिल त्रिपाठीले आगो बालिरहेछ, प्रचण्ड होस् कि केपीले होस् कसैलाई चिन्दैन, बुलन्द आवाज उठाउँछ। काठमाडौँमा दिवाकर शाहले छ नि त देशभक्ति पत्रकारहरू, यहाँ धरानमा चाहिँ खोइ त भन्नु खोजेको मैले।
यहाँ त अहिले कुटिहाल्छन्, ज्यान जोगाउनु कि पत्रकार गर्नु, कुटिहाल्छन्, खेदिहाल्छन्, रातारात नाकाबधारी गरेर हिँडाइहाल्छन्।
हजुर हजुर, गाह्रो गाह्रो छ, गाह्रो छ।
गाह्रो छ नि त बाँच्नको लागि हो नि त, भेट पनि छैन।
हामीलाई पनि खेद्ने हो।
अब तपाईँलाई खेद्नु त बेरै छैन भरे लास्टमा कुट्न को आउँछ दाजु? आफ्नै दाजुभाइ आउँछ क्या, त्यो कुर्सीमा बस्ने त आउँदैन त्यहाँ। एक महिना रक्सी र एक प्लेट मेजमा ऊ बिक्री भन्ने त हाम्रै मान्छे छ नि त।
तपाईँको विचारमा म सिधै प्रश्न गर्छु, म जाति त कुरा त गर्नु हुँदैन, तपाईँले हाम्रै दाजुभाइ बिग्रेको भन्ने हिसाबले म धरानको राई लिम्बू कहिले सुध्रिने?
धरानको राई लिम्बू सुध्रिनको लागि मैले देखेको जस्तै जापानमा हिरोसिमा र नागासाकीमा एउटा एटम बम खसाने, लिटल बोय र फ्याट बोय हो, त्यसरी एकचोटि डढ्नुपर्छ ए अनि मात्रै बिउजिन्छ क्या, आरे साँच्चा हो रहेछ हौ, अथा पोल हो झाठा, अब चाहिँ अगाडि बढ्नुपर्छ हौ भनेर चाहिँ तपाईँको जाँडखा र मुलाखा चिनीखा भन्ने शब्दहरू लाएपछि मात्र अनि बल्ल चेतना आउँछ, नभए चेतना आउन साह्रो पर्छ।
अमेरिकाले। हजुर हजुर हजुर।
एक
मामाश्री, म फेरि तपाईँलाई अर्को प्रश्न जोड्न चाहन्छु। मेरो प्रश्न अलिक कडाइ हुन्छ। नेपाल अहिले धर्मनिरपेक्ष देश हो, मैले धर्मको कुरा गर्नु मिल्दैन थियो, तर म आज धर्मको कुरा गर्नु पत्रकार भए पनि बाध्य भएको छु है मामाश्री।
यस म पनि धर्म गर्दिनँ, त्यो कुरा गर्दिनँ, के हो
हिन्दू धर्ममा मठ मन्दिर तपाईँले देख्नुहुन्छ नि, देशैभरि सरकारको पैसाबाट बनाउँदा कोही अरूहरू चुइका बोलेको छ? तपाईँहरूले कहिले विरोध गर्नुभएको छ?
छैन,
अनि हर्क साम्पाङले पारुहाङ सुम्निमा देशकै देउता बनाउँदाखेरि किन यो पार्टीको साथीहरूले यति धेरै विरोध गरेको?
त्यही त हो त।
भन्नु प्रश्न भन्नु न, मेरो एन्सर दिनु न, उत्तरको प्रश्न दिनु, प्रश्नको उत्तर दिनु न।
एक माना रक्सी र एक प्लेट मासु बिक्री भएको क्या
अहिले पारुहाङ सुम्निमाको प्रतिमा बनाउँदा 1 रुपियाँ सरकारले लगानी गरेको छ, किन विरोध गर्नु?
छैन। अब यस्तो छ नि त, म यस्तो छ नि त, जो मान्छेले सुम्निमा पारुहाङ भनेको उसको आमा बाउ भनेर चिन्दैन क्या, पार्टीले कहिले पनि बाउ आमा चिन्दैन।
अलिक प्रश्न बताइदिनु है।
बाउ आमा चिन्ने भएदेखि किन अर्काको पार्टीको अर्काको बाउ बोकेर हिँड्छ त? चिन्ने भए किन अर्काको बाउ बोकेर हिँड्छ त? जबसम्म यो देश आफ्नो बाउ आमा बोक्दैन तबसम्म विकास हुँदैन क्या। माओ सेतुङको फोटो यहाँ बोकेर कुद्नु म हो क्या? ल भन्नुहोस् त, अब काङ्ग्रेसको रुखको चिन्ह कहाँ छ? कुन देशको झन्डा हो? इराकको झन्डा हो। कहाँबाट यहाँ आयो?
काङ्ग्रेसको झन्डा इराकको झन्डा
अनि त रुख अनि
त राख्नु त पाइँदैन नि त मामा, इराकैबाट लिएको त होइन होला नि त।
ल त्यसो भने झन्डीको अर्थ बुझ्नुहुन्छ भने म एउटा तपाईँलाई भन्छु, कुनै पार्टीको एउटा व्यक्ति मर्यो भने गएर त्यो झन्डा ओढाइदिन्छ, होइन?
हो, 100% हो।
हो किन? मलाई त्यसलाई सम्मान गर्छु, तर त्यो च्यानमै राखेर हिँड्छ किन? सकिएको त्यो च्यानमा राखेपछि त। हो, यही हो मरेको मान्छे बिउजेको भनेको यही हो। ड्राइभर लाइसेन्स किन के अरे अन्धाले पायो? किनकि नियम नीति के हो भनेर नबुझेर एक, र पैसाको प्रलोभले के अरे उस। अब हाम्रो देशमा के छ त हेर्नु त, अहिले फलाइन हुनुको कारण किन? देशमा केही छैन, फ्याक्ट्री छैन, कसलाई माया लाग्दैन? माया लाग्ने मान्छे यो देशमा माया लाग्ने मान्छे कहाँ जान्छ? बाहिर विदेश जान्छ। किन? देशको यस्तो स्थिति छ, म बाहिर गएर कमाएर ल्याएर घर बनाएर बस्छु।
तर मामा तपाईँको कुरा
अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तर जो मान्छेलाई देश के अरे देशको माया नहुने चाहिँ यहाँ बसेको छ। किन बसेको भन्दाखेरि तपाईँले राम्रो काम गरेर भत्काइदिने क्या, बिगारिदिने। अब इन्डियाले भनिसकेको छ, यदि नेपालबाट तँलाई खेद्यो भने म नागरिकता दिन्छु है, यता मसँग बस्नु भने त इसारा दिइसकेको त। अनि के को माया हुन्छ? माया हुने व्यक्ति बाहिर विदेश गएको छन्। सुन्नुहोस् है, यसको त
अलिकति मामासित म फेरि सुम्निमा पारुहाङकै सन्दर्भमा जोड्छु। हिजो हामी काठमाडौँबाट आएर भानुचोकमा रिपोर्टिङ गर्दाखेरि मेयर हर्क साम्पाङले के के गल्ती गर्यो त्यो छ भने प्रस्ताव खोलिदिनुहोस्, के के विकास गर्यो भनेर सिधै हामीले राजेश खिमदुम सरहरूलाई पनि प्रश्न राख्यौँ। प्रश्न राख्दै जाँदा जाँदा त्यहाँ राई लिम्बू अनि दिदीबहिनीहरू भेटियो। अब लिम्बूले नै भन्नु त पारुहाङ सुम्निमा पारुहाङको मूर्ति त राईको पो भनेर विरोध गर्यो अरे। राई लिम्बूको कहिले बुद्धि आउने? अलिकति तपाईँले सबै भाषामा दिनुहोस्, मिल्दैन भने लिम्बूहरूलाई लिम्बू भाषामा अलिकति दिनुहोस् है, किन नबुझेको हो लिम्बू भाषाबाट दिनु अलिक लिम्बूहरूलाई।
ल नमस्कार नमस्कार,
पारुहाङ सुम्निमाको बारेमा
म दत्त कुमार लिम्बू हो। म कहाँ जन्मेको? नेपालमा। मेरो सभ्यता सुरु कहाँबाट भयो? नेपालमा। होला मान्छे जन्मे के अरे अफ्रिकामा जन्मे होला, इजिप्टमा जन्मे होला, कहाँ जन्मे होला, मान्छेको पहिले सृष्टि भयो होला, तर ती पहिलेका सभ्य नभइन्जेलसम्म, जङ्गलमा हुन्जेलसम्म, हामीलाई थाहा नहुन्जेलसम्म कहाँ थियो थाहा भएन। नेपालमा। सुम्निमा पारुहाङ जन्मे कहाँ? नेपालमा। सुम्निमा पारुहाङ भनेको राई भाषामा हो, लिम्बू भाषामा बाजी बोजू भनेको हो। त्यो पनि अझै बुझ्नुहुन्न भने सुम्निमा पारुहाङ हिमाथेबा भनेका धरती आकाश हुन्, बुझ्नुपर्ने यताबाट हो। अब यो हाम्रो संस्कार, हाम्रो वंश, हाम्रो थर कसले बनाएको? मान्छेले होइन। देउता कसले बनाएको? मान्छेले होइन। पहिले मान्छे जन्मियो कि देउता जन्मियो? देवता भने के हो? दिएको बल शक्ति भनेको देवता भनेको। देव भने दिएको, ब भनेको बल शक्ति हो। पहिले त्यो बुझ्नुपर्छ एक। दोस्रो कुरो भगवान। भगवान छैन, भगवान छैन, किन छैन? भ भने भूगोल, ग भने गगन आकाश, वान भनेको त्यहाँको प्राकृतिक। किन छैन भगवान? छ, तर को छैन? दृश्यविहीन को हो? त्यो हो, त्यो दृश्यविहीन त्यो व्यक्तिले चाहिँ यो संसार बनाएको हो, ताकि हामी जस्तै फटाई काम झोले मोले विद्वान अविद्वान होइन, संस्कार असंस्कार, त ठुलो म ठुलो, त्यो ठुलो हुँदा कसलाई भेटिस् त मेरो चन्द्रमा त मेरो बाउले छुन्थ्यो भन्यो, अरे चन्द्रमा तेरो बाउले छुन्यो, ए त्यो त चन्द्रमा त मेरो बाउको टाउको भनेपछि मेरो बाउ कति अग्लो रहेछ त भन्ने हो। यस्तो खालको घमण्ड गर्ने शक्तिहरू चाहिँ सबै यो नेपालमा मात्र नभएर संसारमा छरिदियो। त्यसमध्येमा अबुझ र हामीले नबुझ्नु नसकेको, हाम्रो संस्कारलाई गर्नु नसकेको र हाम्रो पहिचानहरू ढिलो भएको र हाम्रो अब जस्तै के अरे जम्मा कति 5125 वर्ष भयो कि विक्रम सम्वत साल हामी राई लिम्बूहरूको यलम्बर, यलम्बर पनि तिनवटा हुन्छ, यसले यलम यलम्बर,
एलम्बरको कुरा गर्नु तपाईँ।
अब यसरी हाम्रो बाउ बाजेहरू कहाँबाट सृष्टि भयो, कसरी भयौँ र कहिलेदेखि सम्बन्ध फेरियो, के कारणले भयो, कुन मान्छेले हामीलाई कसरी दबायो, कस्तो खालले चाहिँ हामीलाई चाहिँ यसरी छुट्यायो, औँलामा के अरे घरमा चाहिँ खुन राख्ने बनाइदियो, घरमा मार हान्दाखेरि चाहिँ त त ठुलो मान्छे भनेर मक्ख बनाइदियो। 8 परिवार भनेको चाहिँ तपाईँको त्यो जुन छित्तान देवीमा हुँदाखेरि पृथ्वीनारायण शाहले चाहिँ लिम्बू जातिहरूलाई चाहिँ 8 जना पगरी भनेको सिपाही, लिम्बूहरू 8 जनालाई चाहिँ सिपाही बस्नु है, तिमीहरूले 4-4 घन्टा 2-2 घन्टा गरेर यसलाई संरक्षण गर्नु है, यो पछि छिन्ताङ देवी तिमीहरूको आमा हो भनेर राखेको।
हजुर हजुर।
ऊ अठप्रे भनेर आफै ऊ थर लिएर कुद्यो। उसको संस्कार बिर्स्यो, 10 लिम्बन भनेर बिर्स्यो।
चेतना कहिले आउने मामाश्री, चेतना कहिले आउने राई लिम्बूको?
त्यही त चेतना किन नआएको भन्दाखेरि जबसम्म त्यो अहिन्दूको आउँछ नि, त्यो छत्रछायामा हामीलाई राखेको छ नि, त्यसलाई नफुत्काइन्जेलसम्म हामी फुत्किन साह्रो पर्छ।
काठमाडौँको वरिष्ठ PhD गरेको पुण्य गौतम सरले सुद्धा भन्नु सुम्निमा पारुहाङ भनेको पशुपतिहरू जस्तै हो हाम्रो देशको, भनौँ न अब देउता।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्। जब हाम्रो संस्कार धर्मलाई
हजुर।
नेपाली भाषा संस्कृति भाषामा उल्था गरेर राम्रो कुराले उनीहरूले राखे, नराम्रो कुरालाई चाहिँ अलिक पावर भएको चिजलाई चाहिँ दबाएर राखे क्या। हामी दबिएको के लखेटिएको, हाम्रो संस्कार धर्म भाषाहरू लखेटिएको। त त्यति शिवजी पार्वती को हो भन्ने शब्द गर्छ भनेदेखि त्यो शिवजी पार्वतीहरूले बोलेको शब्दहरू चाहिँ किन राखेन त उनीहरूले, होइन? यलम्बरको शब्दहरू बोलेकोहरू भाषा हाम्रो लिपि छ, कति हजार वर्ष अगाडिको लिपिहरू छ, ती चाहिँ किन लुकाए त? किन त्यसलाई चाहिँ उनीहरूको आफ्नो संस्कारमा धर्ममा चाहिँ त्यसलाई चाहिँ मोडिफाई गरेर चाहिँ उनीहरूले गरे त? जस्तै एक्जाम्पल, रावणलाई सीता हरेर राम जाँदाखेरि चाहिँ श्रीलङ्कामा जाँदाखेरि चाहिँ थुप्रै बाँदरहरूले पुल लाएर चाहिँ तरेर चाहिँ श्रीलङ्का चाहिँ पुच्छरमा लाएर जलाए भन्दा चाहिँ विश्वास मान्ने, तर वास्तवमा होइन नि त्यो त मान्छेले गरेर जलाएको हो क्या, तर त्यो बाँदरले होइन नि। अनि हाम्रोमा यही छ क्या, यो के छ भन्दाखेरि भगवान् उनीहरूले कस्तो सोच्छ भने ऊ के भन्छ, ब्रह्मा विष्णु महेश्वर।
हजुर।
ब्रह्म भनेको के हो, विष्णु भनेको के हो, महेश्वर भनेको के हो भन्दाखेरि उनीहरूले यी चाहिँ भगवान् हो, हामीलाई सृष्टि गरे, मुखबाट जन्मे, काँधबाट जन्मे, पेटबाट जन्मे, खुट्टाबाट जन्मे, यो खालको शब्द ल्याएपछि नेपाल ध्वस्त भएको। बुझ्नुभयो? यहाँ सुन्नुहोस्, ब्रह्म भनेको बुझ्नै पर्छ भने दिमाग हो, विष्णु भनेको के हो, यो भनेको छल कपट र जाली झ्याली। महेश भनेको के हो, महादेव भनेको बलियो शक्तिशाली लड्ने, तीन कुरा मिसिएर मात्रै शरीर बन्छ भन्ने हो। तर यहाँ चाहिँ के गरिदियो, त्यसलाई चाहिँ अर्कै रूपमा कुदाइदिएर चाहिँ हाम्रो जति पनि त्यो काठमाडौँ भेलीमा अब हाङ भन्छौँ नि, नारायणहिटी दरबार हाङ के अरे त अब जस्तै सिङखिम लुङखिम हाङहरू भन्छ नि होइन, हो त्यस्तोहरू।
हजुर। राजा पशुपतिमा पनि छ त किराँती।
अब हिजो को आएको थियो, को भेला भएको थियो त्यो ठाउँमा काठमाडौँसम्म यता पूर्व के अरे सिक्किमदेखि काठमाडौँसम्म चाहिँ के गरेको थियो, राई लिम्बूहरूले राज्य गरेको थियो होइन, एकैछिन राज्य गरेको थियो होइन।
ओइलीको। हजुर हजुर
लो तपाईँको वाल्मीकिहरूले रामायणको कथा, महाभारतको कथा, रामको कथा, पाँच पाण्डवको कथामा
हजुर।
हाम्रो देवी देवताहरूको सबै उनीहरूले के गरे, किताबमा बनाए। किन भन्दाखेरि हाम्रो यलम्बर राजा हारेपछि त हामीलाई त थिच्छ नि, उनीहरूको त राज्य भएपछि उनीहरूले त चलाक थिए। मान्छे चलाक किन हुन्छ?
किन हाम्रो के अरे नेपालको जति पनि बाहिर विदेश गएपछि चाहिँ सहयोग गर्छ, धरानमा हर्क साम्पाङलाई सहयोग किन गर्छ?
देश बनाउने व्यक्तित्व रहेछ भने।
होइन होइन, त्यो होइन, उहाँ गएर दुःख पाउँछ नि, चेतना आएर चाहिँ एहे देश त आफ्नो बनाउनु पर्ने रहेछ भनेर गर्यो।
हजुर, देश, हजुर, देश धनी भयो भने व्यक्ति अटोमेटिक धनी हुन्छ।
अब जुन हाम्रो मेयर साहबलाई के अरे नराम्रो सोच्छ त्यो दलहरू चाहिँ के अरे हाम्रो मेयर साहबलाई चाहिँ उसको गरेको कार्यलाई चाहिँ ध्वस्त गर्नु खोज्छ, ती सबैलाई एकचोटि समुद्र पार गरेर पठाइदिउँ त, यो सबै त्यो गर्नेहरूलाई पक्रेर विदेश पठाउँ त। अनि मात्रै त्यति बेला थाहा पाउँछ कि ए म कहाँ रहेछु, किन पो के अरे, अनि उसलाई देशको माया लाग्छ लाग्दैन।
मामाश्री, म सन्दर्भ चेन्ज गर्न चाहेँ। अब पहिले त अब धेरैवटा राज्यहरू छ, त्यसको कुरा न अहिले एकीकरण भइसक्यो, हामी अहिले नेपाली भइसक्यौँ।
अब सुन्नु सुन्नु सुन्नु, अब एकछिन, होइन एकछिन एकछिन,
मैले भन्नु खोजेको अरूले बुझ्यो सुम्निमा पारुहाङ लिम्बू र राई चाहिँ किन झगडा गर्नु, लिम्बूले किन बुझेन?
हो त्यही त।
लिम्बूलाई चाहिँ बरु एकचोटि मिल्छ भने राई भाषाबाट, ए राई भाषा भने चाहिँ लिम्बू भाषाबाट भन्नु त पारुहाङ सुम्निमा यस्तो भनेर।
अब सुन्नुहोस्, अघि मैले एउटा भने होइन, सुम्निमा पारुहाङ भनेको राईको शब्द हो, लिम्बूको शब्द के हो?
हजुर,
राम्रो सुन्नुहोस् है, युमा थेपा। त्योभन्दा पनि राई लिम्बूले सोच्नु पर्यो, पारुहाङ फुक्कु मारुहाङ फुक्कु भने क्या हो? किन पारुहाङ फुक्कु मारुहाङ फुक्कु भने त? अनि त्यो पारुहाङ सुम्निमा आएन, पारुहाङ फुक्कु मारुहाङ फुक्कुमा एउटै आयो नि।
अगाडि त एउटै आयो त।
तर यसलाई बिगार्ने भनेको राजनीतिक हो, यहाँ हाम्रो राजनीतिकले बिगारेको, हामीलाई अप्रभस।
बिगार मामा त्यो त थाहा छ मलाई, तर तपाईँ किन लिम्बूहरूलाई लिम्बू भाषामा सम्झाउनु डराउनुहुन्छ लोकतन्त्रमा?
बाबा म मिटिङमा बसेको छुइनँ, उहाँहरूले होइन यदि यहाँबाट सुन्नुहोस् है, सत्य तथ्य कथा सुन्नुहोस्।
एकचोटि भन्नु न यो सुम्निमा पारुहाङ भनेको।
फक्ताङलुङको फेदमा छ, फक्ताङलुङ भने फक्तेआङ यो थेबा युङसिङलुङ भनेको त्यसलाई चाहिँ पड्केर झरेर तल राखेको फक्तेआङ यो देआङ युङसिङ लुङलाई चाहिँ फक्ताङलुङ भन्छ। तर के गर्यो नेपाली भाषामा त्यो माथि कुम्भकर्णलाई त कुम्भकर्णलाई कहाँ फक्ताङलुङ भन्छ त हौ? ऊ हामी लिम्बू नै आफै भाषामा बिग्रिएका छौँ। मुकुमलुङ भनेको पाथिभरा होइन, त्यो त मुकुमलुङ त पाथिभरा भयो।
हजुर हजुर,
अनि त्यो माथिको कुम्भकर्णलाई कहाँ फक्ताङलुङ हो त? अनि फट्टि आमापट्टि 20-20 जना कति कतिजना छोराछोरीहरू लुकाएर त्यहाँ हुर्काएको पारुहाङ फुक्कु मारुहाङ फुक्कु। त्यो पहिले पढोस् न लिम्बूहरूले, त्यहाँदेखि सिधै आएर त सुम्निमा र पारुहाङ भन्ने कुरो त
नेपालीमा भन्नु पर्दैन मामाश्री, तपाईँको हुन्छ नि अब हुन्छ नि तपाईँहरूको लिम्बूहरूको जातिले बुझेन सुम्निमा पारुहाङ भनेको के हो, लिम्बू भाषाबाट भनिदिनु न एकचोटि, हामी टक्क मिडियाको अगाडि राखिदिन्छौँ अनि उहाँहरूले हेर्छ, भनिदिनु त लिम्बूबाट अलिकति सम्झाउनु, किन बुझेन, किन राई लिम्बू लडिरहेको सम्झाउनु त, म बाध्य भइहालेँ।
ए लिम्बूबाट ल आसेवारो खेप्सम ओ तुतुगे तुम्याङ नालिगे ताङबेन सिसागे मेन सिसा श्री अखेलरी अनि थङ्ग मिनुनेन ताँदिरे ल सुन्नुहोस्, बोल्दैछु नि हजुर।
अलिक कडा दिनु है, कडा।
ताँदिरे कङ अनगे अरुण सिक्किम थेलिक लाजेक अनि बाङपे याक्थुङ हारे मेजुगुबा कङिन अन्छेन अनि हाङ मेउक्से यत्ते हाङ मियुङसिङ खुन्सियारे लाजेक मेजुगु राज्य मेजुगु आला ताँदिरे कङ सुम्निमा पारुहाङ मेमनाङ जिङ अनि राज्य ओ लास्याङवा हेनाङ ओखेलरी अनि राई गोत्र नु अथ जहाँसँग यान्छङ कङ लाजेक अनि मिनी कङ लाजेक हेनाङ अनि आयुङनेन कयो युङमेले हेन बो ताँदिको ना तेमे नल देश विदेशमा पान कदङबा मेन्दङ बा चा कलाक्सी sang चा मेतङ मेदङ बा चा लाङमा पामा मिन्दु चा मेन्दङ न पामा मिन्दु हेनाङ बेले चा को चा खेरेक र चा अगदाङ्गो अनि आलासे कामी दमाई सानो जात ठुलो जात मेप्नाबा आलास्याङ फे आलारे कृपया गरेर आदाङबे सेवा एके मिन्दु थोके तो चिन्डे डाँडा एले एलेनको कसको मातृभूमि हो त्यो? आनिमेनी अनि अरुण गर्दा आनिमेनी को यो अङताङबा युमा थेबा युङसिङवा युमा थेबा आनिया जोगुम नै युमा थेबा आतो जो आतोवा खुन्चीको अलिकति हामीभन्दा पहिचान मेको सभ्यता दे एका मिउक्सु अनिको युमा थेबा आलो अमत्तामे कङ सेङसेबा हाराङ खुन्ची पूजा आजा हेन मेजोगु उही खेङमे अनि याङ खेङ त्यही पितृ पूजा गर्छु हैन, एकछिन थान बनाउँछु त्यहाँदेखि भत्काउँछु। किन मन्दिर मठ बनाउँदैनौँ हामी, दुइटै मिल्छ। तर आज चाहिँ एउटा काल्पनिक मूर्ति स्ट्याचुज बन्दैछ। हाम्रो राई लिम्बूले लर्तर मूर्ति बनाउँदैन, ए मन्दिर बनाउँदैन, मन्दिर बनाउने छैन चलन, तर हामीले स्ट्याचु बनाउँछौँ, मूर्ति बनाउँछौँ। किन मूर्ति बनाउँछौँ भन्दा उहिले मान्छे यामी सावा जोमेलले अब तपाईँ बुझ्नुहुन्न होला, बुझ्नुहुन्छ लु त्यसो न।
मलाई बुझ्दिनँ, लिम्बूहरूलाई सम्झाउनु न।
मान्छे यामी पोङमेललाई के गर्यो? पत्थरको हिल्ली मोतीको मान्छे बनायो र ए मनुष्य हुँ भनेर सास हाल्दा सास पसेन। ओहो यो त काम नलाग्ने रहेछ, भोलि पर्सि मनुष्य भएपछि यो मूर्ति चाहिँ के गर्छ, पछि मनुष्यले पूजा गर्छ भनेर। र त्यही होइन हामीले पूजा गर्ने, राईहरूले पनि त्यही होइन पूजा गर्ने। अनि पछि माटोको मूर्ति बनायो, माटोको मूर्ति बनायो, त्यहाँ हाम्रो मन्दमा अझै पुगेको छैन। माटोको मूर्ति बनायो, दुईटा बनायो, दुईटा बनाएर च्यात्दाखेरि एउटा छोरा मान्छे भयो, एउटा छोरी मान्छे भयो। त्यो पनि के भयो? ए मनुष्य हुँ, माटोको मूर्ति बनाउँदाखेरि ए मनुष्य भन्दा हुँ बोलेन। किन बोलेन भनेको त यसो हेरेको त जिब्रो हाल्नु भुलेछ। अनि जिब्रो हाल्नु भुलेपछि त अब के को जिब्रो हालौँ हालौँ भन्दा र हतार त माछाको जिब्रो हाल्यो, तेरो माछाको जिब्रो हुँदैन। इतिहास राम्रो सुन्नु।
यो रियल इतिहास है मामाश्री।
अनि त्यहाँदेखि ऊ बोल्यो, बोलेपछि बाँच्दाखेरि के भयो त? 8 दिन बाँच्ने, 9 दिनको दिन मर्ने। 8 दिनसम्म फिलुङ्गेको बोटमा बज्रले हान्ने, बाख्राको बड्कीमा भारी बिसाउने, लु यो त इक्सा खाम्बे सुहाएन, ल फालौँ भन्दाखेरि फाल्दा पनि फेरि नियम लाग्ने। कहाँ फाल्ने भन्दै खाम्बो इक्सा खाम्बेमा फाल्दाखेरि मलाई त्यसै फालेर हुँदैन त, मलाई पनि कर्म दिनुपर्छ। लु तेरो कर्म चाहिँ अबदेखि कोही मान्छे पछि यो धरतीमा जन्मिन्छ, उनीहरू मर्दाखेरि तिनीहरूलाई चाहिँ यो माटो किनेर मात्रै त्यहाँ पुर्नु पाओस्, अरू अरूले दुःख नदियोस् भनेर हिजो नै हामी हाम्रो यो राई लिम्बूहरूको माटोमा किनेर चलाउने थियो। मर्दाखेरि पैसा एक पैसाले किनेर चलाउने थियो। त्यहाँदेखि फेरि भएन, त्यहाँदेखि फेरि के गर्यो, तपाईँको खरानी भन्छन् होइन, पाङ्गेन वहित, वाही होइन पाङ्गेन वहित है, राम्रो सुन्नुहोस्, कर्कलाको पातको हुने। अनि चट्याङ पारेर चाहिँ तपाईँको पड्याङको मालिङ्गोको खरानीसँग मोलेर बनाउँदाखेरि सास हाल्दा बोल्यो, ओहो यस्तो पनि बोल्ने हो, कस्तो कस्तो हिल्लीमती बनाउँदा नबोल्ने, नाते खरानीको भनेर मुखमा थुकिदिँदा हामी मऱ्यौँ। त्यही भएर राई लिम्बूहरूको अनुहारमा थुक्नु हुँदैन, शिर ढलेर मरिन्छ भन्ने कथा छ। अब यसरी सक्न आँट्यो।
सक्दैन मामाश्री।
र त्यसले गर्दाखेरि हामी केमा बिग्रियौँ, कसरी बिग्रियौँ भन्दाखेरि बिग्रेको होइन, हिजो हाम्रो संसारमा सबैभन्दा खराट बाउ भनेको को हो? त्यसले चाहिँ बाघ मार्यो, बाघको छाला बोकेर हिँड्यो, आमाले त घोडा चढेर हिँड्यो बाघलाई, त्यस्तो पावरफुल व्यक्ति थियो। तर किन छुट्यो भन्दाखेरि सबभन्दा पहिले नाहेन मान्छे नाहेन भनेको चाहिँ के अरे एक आपसमा हेला गर्ने, अपहेला गर्ने, सृष्टि गर्ने भनेको छोरी मान्छे हो। सौता हेला गर्ने, छोराछोरी उहाँ पनि छोरी भयो, म पनि छोरी भएँ, बाउ हाम्रो एउटा भयो भने मेरोपट्टिको नानी म तरिकाले चलाउँछु, उसको नानी उसको तरिकाले चलाउँछु। त्यस्तै खालको नाहेनले गर्दाखेरि हिजो बाउ पनि कस्तुरीको मृग मार्नु जाँदा कैलाश पर्वतमा जाँदाखेरि त्यहाँ मरेको होइन त? इतिहास शिवजीको अन्त कहाँ भयो? त्यही होइन त? शिशुवेलालाई होइन त शिवजी? त्यही गरेर अन्तिममा त्यहाँ मऱ्यो होइन त? अनि उसको छोराछोरीहरू चाहिँ के स्वाम्पेत लादोङ भन्ने यस्तो के क्या थोसुसु फियोलुङमा सुसारी फ्यान्दारी भन्नेहरू तिनीहरू होइन नि त? पर्वतका सन्तान भएन त? तीबाट जन्मेर हामी हुर्केर यसरी नानी बेली आजभन्दा 45,000 वर्षदेखि सुरु भएको होइन त? अनि आज यही अपहेला गर्नुपर्ने, त्यही राईको मात्रै हो भन्ने, लिम्बूले मेरो लिम्बू मात्रै भने एउटा सुरत बनाउँदा के भयो त? आखिर त्यही नाक थेप्चे त बस्ने हो, अरू त बस्ने होइन। खै त बुझेको, खै बुझेको।
मामाश्री, म प्रश्न राख्न चाहन्छु।
र त्यसले गर्दाखेरि यसले गर्दाखेरि प्लिज कथाहरू कहाँ छ? फेदाङमाले अर्को लाइन लिन्छ, हामी मुन्दुम बोल्नेहरूले अर्को लाइन लिन्छ, मुन्दुम बोल्नेहरूले अगाडिको कदम हेर्छ, संस्कारको कदम हेर्छ, फेदाङमाले चाहिँ घरमा भएको देवी देवतालाई पूजा गर्ने काम गर्छ। त्यति मात्रै फरक छ। त्यसले गर्दाखेरि हामी राई लिम्बूहरू यसरी झगडा गरेर तैँले गरिस् उहिले गरिस् नभनौँ, हामी एकजुट हौँ। भोलि त्यही चिन्ने डाँडामा मूर्ति बस्यो भने सारा देशको आएर हेर्छ।
पर्यटन क्षेत्र हुन्छ
पर्यटन, सुन्नुहोस्, पर्यटन क्षेत्र हुन्छ। त्यहाँदेखि तपाईँ हाम्रो मौलिकता के हो, खाना ट्रेडिसनल कस्तो त्यो सजाउने, लिम्बूहरूले जहाँ रक्सी कसरी बनाउँथ्यो त्यो हेर्ने, राईहरूले राई र लिम्बूहरूको त्यो रक्सीको तिनपाने रक्सी बनाएकोमा ती पनि अलिकति केही फरक छ। अब यो यहाँ सुन्नुहोस्, चिन्डोले सबभन्दा ऊ समस्या ल्याएको के ल्यायो थाहा छ?
मामाश्री, राई लिम्बू मात्रै नजर न, सुम्निमा पारुहाङ
होइन समस्या त्यही त भन्दैछु त, कहाँनिर हामी होइन सुन्नु न, कहाँनिर हामी चाहिँ झगडा भयो भने राई र लिम्बूको र आजसम्म झगडा भएको भने चिन्डो र चौठाइबाट धनुकाँड कसको?
देशकै सम्पत्ति हो।
अस्त्र बाण हान 8वटा फेदाङमा नै ल्याउँछ त, जम्मा कतिवटा बनाएको थियो, 9वटा तिर बनाए। त्यो तिर मध्येमा अन्तिमको तिर चाहिँ के हुन्छ, ख्याख्याक्पा भनेको अलिकति त्यो चाहिँ अस्त्रबाण। त्यो अस्त्रबाण कसले राखेको? लास्टमा कृष्णले राखेको। हामीले किन नबुझेको? त्यही होइन लिम्बूको। अनि भरे लास्टमा कस्तुरी मार्न जाँदाखेरि त्यो भएको, त्यही खोज्नु, त्यही कस्तुरी गर्नु जाँदा त त्यहाँ सन्तान भयो त। कहाँबाट सुरु गर्यो? सिक्किमबाट सुरु गर्यो, अन्त कहाँ गएर कस्तुरी? कहाँनिर कस्तुरी मार्नु गयो त? लु भन्नुहोस् त तपाईँहरूले, कुन चाहिँ हिमालमा गएर कस्तुरी ढुकेको? त्यो एउटा कस्तुरीको बिन्दन नमिलेको। त्यति चाहिँ खोज्नु नजान्ने हामी। अनि अहिले हामी यसरी राई लिम्बू झगडा गरेर हुन्छ? हुँदैन। त्यसरी झगडा नगरौँ। आएको यो मूर्तिलाई हामीले भव्य रूपमा बनाउँदाखेरि देश विदेश तपाईँको अस्ति नै मैले सुनिसकेको छु, अमेरिकाको क्यालिफोर्नियाको विश्वविद्यालयको गोराले के भनेको छ भने, दत्त यदि तिमीहरूले त्यो खालको एउटा स्ट्याचु बनाउँदै रहेछौ, I already study, मैले यस्तो भेटाएको थिएँ, त्यो स्टडी त्यस्तो बनायो भनेदेखि चाहिँ संसारका कलेजका स्टुडेन्टहरू विद्यार्थीहरू चाहिँ अवलोकन गरेर नेपालको हिस्ट्री खोज्छन्। किनभने, किन why sir भन्दाखेरि उसले भन्यो, किनभने already your history is made is 50 right 50 wrong. इन्डियाको भने सच आधा सच आधा झुट, म यो ग्यारेन्टी दिन्छु। यो आधा सच आधा झुटलाई राम्रो गर्नको लागि हामीले यो सुम्निमा पारुहाङ बनायौँ भने र हाम्रो त्यो मौलिक आधार गऱ्यौँ भने बाहिरको विदेशकोले आएर चाहिँ इतिहास लेख्छ उनीहरूले। त्यसलाई भन्छ के हो? योगदान।
फेरि तपाईँले सक्नु भने मैले यो आज तपाईँलाई बाध्य किन लिम्बू भाषाबाट प्रश्न गर्नु लगाएँ भने म धरानमा वर्षमा एकचोटि रिपोर्टिङ गर्न आउँछु, श्रम संस्कृति पार्कमा पनि धेरैचोटि बाजेका छन् हौ राई लिम्बूहरू।
हजुर, होइन त्यो त त्यही त नि, यो बजाउने भन्ने कुरो त यस्तो
यहाँको पत्रकारहरूले किन सत्य तथ्य निकाल्नु नसकेको? तपाईँले आज यति धेरै भन्नुभएको छ लिम्बू भाषाबाट, अब हुन्छ नि सबै लिम्बूहरू भने बुझ्छ नि। मामाश्री, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। सुम्निमा पारुहाङ भनेको त हाम्रो देशकै एउटा गहना हो।
गहना हो।
यसबारेमा आज हामीले धेरै भलाकुसारी गऱ्यौँ, तपाईँले भन्नु पनि भयो धेरै होइन, पहिलेको कथाहरू पनि जोड्नुभयो। जाँदा जाँदा देश तथा विदेशमा बस्नुहुने 3 करोड जनतालाई के भन्न चाहनुहुन्छ? यो सुम्निमा पारुहाङ भनेको के हो भनेर बुझाइदिनु। यहाँ त मान्छेहरू अलिक धेरै झगडा गर्यो क्या,
यस्तो तपाईँ पनि अन्जान रहेछ।
अन्जान भन्दा नि मामाश्री एउटा प्रश्न सोध्ने दक्ष पत्रकार हो म, मैले बुझिरहेको छु, तपाईँहरू जस्तो झगडा मात्रै गरेको छुइनँ म।
होइन, यस्तो मैले होइन मैले भन्नु खोजेको नि, यो हामी चाहिँ कस्तो भयो भने नि, हाम्रो थुथुरी वेद भन्छ होइन, थुथुरी वेद भन्छ, थुथुरी वेद पनि कम्प्लिट छैन।
हजुर हजुर हजुर।
अब पोरुङमी याम्बामी भनेको को हो? सृष्टिकर्ता। पोरुङमी याम्बामीले सृष्टिकर्ताले रत्ता रत्तै हामीलाई कोही अग्लो, कोही होचो, कोही चोर, कोही गधा, कोही फटा जस्तै। अब जस्तै एक्जाम्पल यो राजा हो, यसको सपोर्ट कसले गर्छ?
राई आर्मी, प्रहरी,
आर्मी, प्रहरी, सिआइडी, हरेक सिपाही।
सिपाही,
त्यस पछाडि त्यहाँ पुग्नको लागि के चाहिन्छ? शिक्षा। अब त्यो शिक्षामा पुग्नको लागि यहाँ के चाहिन्छ? व्यापार, व्यवसाय, पैसा। अनि अन्तमा के चाहिन्छ? खेतीपाती।
स्वास्थ्य पनि हुनु पर्यो होला नि त नेपाली खेतीपाती।
होइन खेतीपाती, होइन खेतीपाती।
हजुर खेतीपाती,
यो खेतीपाती न तिनीहरूको पेट कहाँबाट पाल्छ त?
हजुर हजुर
यो सबै पाँचवटा कुरालाई मुठी पार्नु भनेको यो हो एउटा राष्ट्र अथवा एउटा देश एउटा, होइन?
हजुर राष्ट्र।
र यो एउटा देश भने त्यो जस्तै हामीहरू कहाँनिर अप्रभास भएको छौँ भने हाम्रो देशमा न त तपाईँको लिम्बूहरूले पुरापुरी कति वर्ष भयो हामी नेपालमा बुझेको, जन्मेको होइन। भरे लास्टमा लिम्बूहरूको के छ भने के अरे यलम वर्ष भनेर 125 वर्ष भनेर छ, त्यो चाहिँ मान्ने। अनि याक्थुम्बाहरूले चाहिँ, लिम्बूहरूले चाहिँ किराँत याक्थुङ चुम्लुङ भनेको छ, याक्खा छुम्बाहरू पनि किराँत याक्खा छुम्बा भनेको छ, किराँत चाम्लिङ भनेको छ, होइन? ओ सुनार, किराँत सुनार भनेको छ। अनि मेचे कोचेमा पनि एक दुईवटा थरहरू पनि किराँत भनेर लेख्छ। हेर्नुहोस् है, किराँत भनेको के हो भने एउटा सभ्यता।
हजुर हजुर।
तर त्यस सभ्यतामा मैले अध्ययन गरे अनुसार रामायणको होइन, पाँच पाण्डवको लडाइँमा जो यलम्बर भन्छन्, म अलिक पत्याउँदिनँ। खास खास लडाइँ गर्ने भन्दा एकलव्य हो, एकलव्य हो। एकलव्य हुन्जेलसम्म त्यति राजाको अवस्था थिएन। त्यो यो यलम्बर त कति, हजुर यहाँ मुन्दुममा आउँछ नि त।
तपाईँले रिसर्च गरेरै बोल्नु भयो नि।
एकलव्यको परिवारहरू पाँच थर, त्यो मुन्दुममा आउँदाखेरि पाँच थर वरिपरि यस्तै ठाउँमा रहेछ। अनि त्यो अर्जुन र यलम्बर चाहिँ के अरे एकलव्य भन्छ होइन, मैले चाहिँ मेरो कथाबाट, तर अरूबाट कथाबाट अरू गुरुङ जुन डाक्टर के भन्ने गुरुङले भन्नुहुन्छ कि यलम्बरमै गएर चाहिँ उहाँसँग ए होइन एकलव्य चाहिँ अर्जुनसँग बाण हानान गर्दाखेरि सुँगुर मार्छन् क्या। कसको बाण पहिले पस्छ भन्दा जान्छ भन्दाखेरि एकलव्यको।
हजुर
अनि एकलव्यको बाणले जित्दाखेरि चाहिँ अनि भरे द्रोणाचार्यले उसको शिष्यहरूलाई पाँच पाण्डवलाई लिएर के अरे राज्यमा फर्किँदाखेरि पाँच पाण्डवको बाउले मेरो छोरा कसले जित्यो भने उनीहरू त अन्धा भएर बसेको छ, आँखा छोपेर चाहिँ पाँच पाण्डवको बाउ त।
हजुर।
अनि त्यति बेला त द्रोणाचार्यले भन्छ ती जङ्गल बस्ने ती जनजाति भनौँ न, अब त्यो शब्द के थियो होला नि, अनि हो त्यस्तै किरा फट्याङ्ग्रा भन्यो होला या के ती के उनीहरूको संस्कृति भाषामा के लगाएर के लगाएर किराँत भन्ने शब्द जितेको हुनाले चाहिँ किराँत भन्ने पद दियो क्या। मेरो चाहिँ मुन्दुममा है, अरूको म मुन्दुम जाँदैन। त्यो पदलाई चाहिँ अन्तमा के गरे भन्दाखेरि चाहिँ जस्तै अब राई होइन नि, राई त पद हो नि, पद हो नि, लिम्बू सुब्बा होइन नि,
के हो त?
पद हो नि त, पद हो नि त, राईको पनि पद हो नि त।
हजुर, म चाहिँ किराँती लेख्छु नि।
सुन्नुहोस् है, अनि त्यहाँ त्यही त त्यो किराँती पनि एउटा पद हो, दिएको नामीकरण पद हो जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर।
चाहे एलम्बरपट्टिको कथाले त्यहाँ लैजाओस् या चाहिँ एकलव्यतिरको कथाले त्यहाँ लैजाओस्, होइन। अब त्यो एकलव्यले के गर्थ्यो भने कुकुर कहीँ गाउँमा भुक्यो भने यहाँ तिर छोडेपछि चुप हुन्थ्यो, होइन।
हजुर।
यी इत्यादि हिजो अब जस्तै बाघ र मान्छे लडाइँ गरेर बाघ मारेको हो नि त, बाघ मारेको नि त हो। त्यति बेला को को थियो त? राई लिम्बू थियो थिएन? कसैलाई थाहा छ?
छैन।
त्यसकारण म भन्छु राई र लिम्बू झगडा नगरौँ।
हजुर।
राईको किपोट राईकार भनेको अरुण तार हो, लिम्बूहरूको किपोट भनेको अरुणवार हो। अहिले मैले भने नि हाम्रै अरुणवार लिम्बूहरूको किपोटमा चाहिँ शिवजी के अरे के बन्दैछ, सुम्निमा पारुहाङ बन्दैछ।
किन नबुझेको त लिम्बू साथीहरूले?
त्यही त यहाँ हाम्रो राई लिम्बूहरूको किपोटमा भनौँ, राई लिम्बूहरूको जग्गामा बन्दैछ। यदि लिम्बू कुरो बुझ्ने हो भनेदेखि हाम्रो चाहिँ टेमेन अलग भन्छौँ, समुद्र सुन्नु न, समुद्र भनेको बङ्गाल खाडी हो हाम्रो राज्य।
हजुर, आउनु पर्ने क्या बिहान बेलुका श्रमदान गर्नु। हजुर हजुर
लु खोजु सक्छ एउटा मूर्ति बनाउँदा चाहिँ लेङलेङ गर्ने, आफ्नो सिक्किमदेखि यता यो तल
हजुर हजुर हजुर
पूर्णिमा त्यहाँ लाजेक खाम्बे, इस्सा खाम्बे हाम्रो धरती माटो होइन।
हजुर।
यही दाजुभाइ राई लिम्बूहरूमा यो के अरे उसमा के भन्छ फेदाप्तुमा 32,000 मान्छे मार्दाखेरि, 32,000 मान्छे मार्दाखेरि त्यहाँबाट चाहिँ दाजुभाइ छुट्याएर लु त यता जा यता जा यता यसरी लुक भनेर अनि राईको एउटा थर चाहिँ अथवा त्यहाँको मान्छेहरू चाहिँ तल पूर्णिमाको छेउमा जहाँ कि पहिले ब्रिटिसले एयरपोर्ट बनाएको ठाउँ छ।
मामा एउटा प्रश्न राख्नु पर्यो।
अब सुन्नुहोस् यसै त्यस्तोरी हामी राई लिम्बूहरूमा केही मनमुटाव भयो होला होइन, त्यसलाई मनमुटाव बनाउने अहिलेको यो राज्य अनि अहिलेको यो संस्कार, एकछिन न, अहिलेको राज्य होला होइन, त्यसलाई हामीले नजर लाएर हेरौँ।
तपाईँ त राजनीतिकरण भन्नुहुन्छ नि तपाईँ त।
अहिलेको संस्कारले होला, जुन कुन संस्कारले हामीलाई उथल पुथल बनायो त्यो उथल पुथललाई एकदमै हामीले चाहिँ समावेशी हेरेर जहिले पनि मान्छे बोल्दाखेरि अर्कालाई घोचेर बोल्ने होइन क्या, सबैलाई समावेशी गरेर।
मामाश्री, म एउटा प्रश्न राख्न दिनु न, पत्रकारलाई पनि बोलिदिनु, तपाईँ एक कुरो नदिनु। हामी राई लिम्बूको बुद्धि मर्ने बेला आउँछ, कहिले आउँछ? अर्काको देश हुन्छ नि इन्डियामा, उता युकेतिर होइन, सिङ्गापुरतिर अर्काको देश बनाउनुको लागि छातीमा गोली थापेर तपाईँ आउनुभयो 10-20 वर्ष युकेमा। आफ्नो संस्कार संस्कृति बचाउँदा किन यहाँ झगडा गर्नुपर्ने? कहिले बुद्धि आउने राई लिम्बूको?
राई लिम्बूको बुद्धि यहाँ सुन्नुहोस्, माइजूले सुँगुरलाई चारो दिँदाखेरि चाहिँ नो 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 यस यस भन्दै सुत्छ। मैले भाला लिएर के गर्छु, सुँगुर ल्याम्मै खोज्दा चेते चेते भन्छ नि, हामीमा त्यस्तै हो, बुद्धि आउनु साह्रो पर्छ।
त्यस्तै हो राई लिम्बू। अब मामाश्री, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ। म अब धर्म संस्कृतितिर भन्दा नि अब एकचोटि पारुहाङ सुम्निमाको बारेमा तपाईँले 3 करोड जनतालाई प्रश्न बताइदिनुहोस्, अलिकति अन्तिममा भनिदिनु न।
अघि भनेको थिएँ। ल अन्तिममा
यो नेपालको सबैको हो नि त।
अब म भन्छु, सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले सुम्निमा पारुहाङको लागि जुन आएको पैसा छ त्यो पैसा सबै हेर्ने मेरो काम हो। म एउटा कोषाध्यक्ष हुँ। अहिले तपाईँको जुन व्यक्तिले पैसा पठाउनु भयो त्यही व्यक्तिकै नाममा हिमाल ब्याङ्कमा राखेको छ। त्यो हिमाल ब्याङ्कमा हामी 3वटा संस्थाको बसेका छौँ। म एउटा स्वतन्त्रको नायक दल भइहालेँ, एउटा याखा सङ्घको छ, अनि एउटा हाम्रो मेयर बस्नु भएको छ, हामी तिनजनाको नाममा ब्याङ्क खाता छ हिमालय ब्याङ्कमा, हामीले त्यहाँ पैसा राखेका छौँ।
हजुर।
मैले चाहिँ कस्तो खालको आइडिया ल्याएँ भने जुन व्यक्तिले पैसा दिन्छ त्यही व्यक्तिको नाममा ब्याङ्कमा राखिदिने है, अनि राखिदिएको छु।
हजुर। हजुर हजुर।
बी अनेस्ट भन्नुपर्छ। र सुम्निमा पारुहाङको लागि अहिले लगभग तपाईँको उठेको 5 करोड झन्डै झन्डै पुग्न आँट्यो होला। मैले जोडेको छुइनँ, मेरो बानी गेस गरेर।
तपाईँले गेस गरेर भन्नुभयो।
कारण किन जोडिनँ भन्दाखेरि मैले चाहिँ मेरो स्वच्छ भावना छ, त्यो मेरोमा त्यो रेकर्ड बुक छ, क्यास बुक भन्छ त्यो क्यास बुकमा हरेक व्यक्तिको नाम, दिनेको नाम लेख्यो, दिनेको व्यक्तिको नाम लेख्यो।
हजुर। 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 हजुर।
2005 महिना आज 27, हिजो 27 होइन, 27 गते कति पैसा आयो त्यो टोटल गर्यो, सब टोटल गर्यो।
हजुर।
त्यो टोटल भएको पैसा को फेसबुकबाट मेयर साहबलाई पठायो, अनि त्यो टोटल भएको पैसा ब्याङ्कमा हाल्यो, त्यो बुक मसँग छ। अनि ब्याङ्कको रसिद पाउँछ नि हजुर, त्यो रसिद पनि फाइल गरेर राखेछ। सुन्नु सुन्नु सुन है, फाइल गरेर राखेछ। अब यो त भयो मेरो जुन गर्ने कर्तव्य। यदि म सुम्निमा पारुहाङ नबुझ्ने भए किन म लाग्थेँ होला, होइन?
त्यही त,
म जस्तो अनपढ गोरु बन्दुके अर्का देशको मात्रै रक्षा गर्ने, आफ्नो देश चाहिँ वास्तै नगर्ने, म जस्तो दुम्बा गोरुले त सुम्निमा पारुहाङ चिन्यो भने हजुर तपाईँहरू त मभन्दा त राम्रै होला नि, अरू त सबै मभन्दा त टाढाबाट नै होला है जस्तो लाग्छ क्या, होइन?
अरू राई लिम्बूलाई पनि भन्दिनँ है अलिकति, त्यही त टाढाबाट होला।
हजुरहरूले यो चाहिँ बुझिदिनु होला कि त्यसरी कुनै चिजलाई हस्तक्षेप गर्नु भन्नुको राम्रो होइन। बरु पैसा नदियोस् तर अर्काको उसलाई चाहिँ शब्दलाई नराम्रो नभनिदिनु होला।
हजुर हजुर, नेपालको सान हो नि।
किनभने म एउटा भन्छु, म घुमाएर बोल्छु, यो जुन शब्द छ सुम्निमा पारुहाङ, तर यो सुम्निमा पारुहाङ भनेको एउटा काल्पनिक नाम हो। यो चाहिँ एउटा धरती आकाश हुन्। यो धरती आकाशको मिलन भयो र हिजो घामले पृथ्वी बनायो, आकाशमा कुहिरोहरू जम्मा गरेर राखिदियो, अघि भने चुम्बकले पृथ्वीलाई बाँधेर आज हामी यत्रो संसार मान्छेहरू जन्म दियौँ, यत्रो बस्यौँ। अब हामी यसरी बसेर यो धरती र आकाशको मिलनले नै मान्छेको सभ्यता खुल्दो रहेछ भनेर यो सभ्यता खोल्नको लागि एउटा सुम्निमा पारुहाङ भन्ने शब्द राखियो। र यसलाई पनि तपाईँहरू भोलि केही हामी सबै धरानिवासी भेला भएर नाम फेर्नु पनि सकिन्छ नि, केही यसलाई परिवर्तन गर्नु सकिन्छ नि, होइन?
हजुर।
तर के हो, अपहेला गर्ने बानी नगरौँ, राम्रो हुँदैन। यसलाई चाहिँ तपाईँ हामी खुलेर भन्नुपर्छ, यो हाम्रो धरती आकाशलाई के अरे राम्रो बनाउँ र भोलि के अरे भोलि बाहिर अघि भनिसके जुनै देशको मान्छे पनि, अब अघि मैले भने नि अमेरिका गोराले एउटा कलेजको प्रोफेसरले मलाई चाहिँ फेसबुकमा बोल्दाखेरि त्यसो भन्यो, भोलि मेरो हाम्रो संसारको मान्छे आएर हेर्छ।
त्यही त। हजुर।
अनि एकचोटि एउटा कुरा हजुर, यो माथि ओसोमा बाहिर विदेशको भ्रमण आएका थिए।
हजुर।
अनि मैले सोधेँ, वेयर you come from भनिनँ, मैले कुन विद्यालयबाट आइस भनिदिएँ।
हजुर।
किन वेयर you come from भन्यो भने के भन्छ दाजु, एउटाले इङ्ल्यान्ड, एउटाले नदरल्यान्ड, एउटाले के अरे क्रोएसिया, एउटाले के अरे पोर्टुगल भनिदिन्छ।
बेलायत भन्ने त
त्यत्र विद्यार्थीहरू अनि हाम्रो जस्तो एउटै देशमा खुत्त कुद्दैनन्, सारा विद्यार्थी आएर त वेल तपाईँहरू कुन युनिभर्सिटीबाट आउनुभयो भन्यो भन्दाखेरि उनीहरू चाहिँ ब्रिटिसको त्यो के अरे लिभरपुलको छेउमा रहेछ होइन, त्यो त उनीहरूको चाहिँ इकोनोमिक सब्जेक्ट रहेछ।
आउँदैन। हजुर हजुर।
अन्त इकोनोमिक सब्जेक्ट चाहिँ नेपालबाट पनि एउटा कथा सुनेको रहेछ क्या, इकोनोमिक, हिजो इकोनोमिक के थियो नेपालको, आजको इकोनोमिक किन भयो, आज किन संसारमा 10औं नम्बरमा गरिबी, 10औं नम्बर गरिबमा आइपुग्यो र के कारणले रहेछ भनेर उनीहरू स्टडी गर्न आएका थिए।
सबैभन्दा गरिबमा आइसक्यो।
र त्यस सन्दर्भमा मैले भने अघि, अनि मलाई प्रश्न गरेँ, who are you भन्दा म त ऊ वाटर डाइरेक्टर सुक्खा डाइरेक्टर हुँ भने। अनि यस्तो पनि हुन्छ भन्दा अफकोर्स यो देशमा हुन्छ नि। अनि तैँले स्यालेरी पाउनु? नो नो, म स्यालेरीको लागि काम गरेको होइन, देश बनाउनु काम गरेको।
देश बनाउनुको लागि काम गर्नु।
Do you have enough money? Of course, म यस्तो ब्रिटिस आर्मीको सोल्जर। ए लु बुझेँ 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 भन्यो क्या। अनि सुन्नुहोस् एकछिन एकछिन,
मामाश्री, अन्तिममा तपाईँलाई एउटा म भन्नु दिन्छु न, तपाईँलाई अब मान्छेले हेर्दा झुम्रे देख्छ, तर तपाईँ जतिको ठुलो मन भएको र यहाँ पोरपोटी भएको मान्छे त सायद धरानमा छैन होला। तपाईँको पद भन्नु मिल्छ भने भनिदिनु नि, तपाईँको एउटा छोरा पनि अब ब्रिटिस आर्मीको जो माथिल्लो लेभलमा छ भनेको सुने मैले, अब सार्जन, अनि एउटा छोरा डक्टर हुनुहुन्छ। अलिकति प्रश्न बताइदिनु न, दत्त लिम्बू भनेको चाहिँ यो भन्ने विश्वले चिनोस् न। आज हाम्रो नेपालीहरू त देश विदेश विश्वमा बस्नु भएको छ नि त। Who is Datta Limbu?
दत्त लिम्बू भनेको एउटा पहाड तेह्रथुम जलजले
हजुर,
सुर्की भन्ने ठाउँमा, वाग्जुङ पञ्चायत थियो होला त्यति बेला सायद, सुर्की भन्ने ठाउँमा बसेको जन्म होइन, जन्म भनौँ बाउ आमा बाउको घर।
बाउको,
मेरो बाउ खलक 6 भाइ हुन्।
हजुर
6 भाइमा एक भाइ चाउरी, बाँकी सबै लाउरे बाबु बाजेहरू।
हजुर, लाउरे, हजुर
अनि मेरो बाजे बराजुहरू चाहिँ त्यो जमानाको त्यहाँको धेरै जमिदारहरू हुन्।
हजुर हजुर
हाम्रो ऊ पनि छ, हामीलाई सुर्केली भन्छन्।
हजुर, किपोटे भन्नु न हाम्रो भाषामा।
हाम्रो त अब त्यो बेला त होइन, जतिसम्म 26-27 रोपनी त ऊ भैँसी चरण, अनि अहिले त्यो भैँसी चरण चाहिँ अहिले फुटबल ग्राउन्डमा परिणत गराएको छ।
हजुर हजुर, बुझेँ मैले, बुझेँ मामाश्री, बुझेँ मैले। हजुर हजुर मामाश्री,
त्यो जनताले साह्रै मागेर दिएको छ। त्योभन्दा ठुलो धर्म के हो र?
त्यही त।
तर त्यो ग्राउन्ड बनाउँदाखेरि चाहिँ हामीलाई मागेर गरेको होइन, जबरजस्ती गरेको। यो किन जबरजस्ती हुन्छ भने जस मान्छेमा त्यो माओवादी कम्युनिस्ट यस्तो के अरे पार्टी धारणा हुन्छ नि, उनीहरूले जबरजस्ती गर्छ क्या, सोध्नु जान्दैन क्या,
हजुर हजुर, धेरै पुरपुटी छ यिनीहरूको, ल्याउँ न भन्ने।
के अरे एकदम शोषण गर्ने चलन हुन्छ क्या। त्यो पहिले त्यो सिकेर आएर शोषण गरे भन्नु मिल्दैन।
हजुर हजुर हजुर
अब उहाँले अहिले फुटबल ग्राउन्डमा परिणत भएको छ।
हजुर
अनि त्यहाँदेखि म मेरो बालकपन एजुकेसन 3 क्लाससम्म मलेसियामा पढेँ।
हजुर,
अनि पढेर आएर हेटेपुट स्कुलमा 2-4 दिन पढेँ। यहाँबाट भएन, पहाडमा मावलामा गएर पढेँ, त्यहाँ पनि भएन। अनि म जलजलेको स्कुलमा पढ्दाखेरि पहिले ग्राम सुधार स्कुलमा पढ्दा सरले गएँ, मेरै बडा बाउ पढ्ने टिचर थियो एचजे खापुङ भन्ने, उसले मलाई लु यो भन् त फरर भने, यो भन् त फरर भने एकमा राख्यो। अनि एकमा राख्यो, एकमा टपेँ, एकमा टपेपछि तिनमा गएँ, तिनमा टपेँ, म त्यसरी जम्प गरेको।
हजुर, जम हजुर
तिनमा टपेपछि म पाँचमा गएँ, पाँचमा टपेपछि अनि 6, 7, 8 चाहिँ कन्टिन्यू पढ्दै गरेको।
हजुर
अनि 9 क्लास पढ्दा पढ्दै त्यो बिचमा अलिकति ग्याप भयो, म अलिक चुलबुले क्या, म I want money, I want to do something भन्ने खालको अघि।
हजुर हजुर हजुर
अनि त्यस्तो चुलबुल हुँदै त्यो हुँदै एक साल चाहिँ क्लास ब्याक गरेँ।
हजुर,
अनि दोस्रो साल किन ब्याक गरेको भन्दा त्यो पनि मलाई दिमाग थाहा थियो, 16 वर्षभन्दा अगाडि यसरी दिनु पाइँदैन, होइन अब के गर्ने भन्दा म ब्याक भएँ।
त्यही त।
अनि ब्याक हुँदाखेरि त्यस बेला चाहिँ मैले रुमनी यसो तल झोडा फाड्नेतिर बडाबाउहरूसँग झोडा यो काकुब झोडा बर्मन झोडामा झोडा फाडेर जग्गा निकै गरेको थिएँ।
हजुर
पछि दाजुहरूले त्यो उनीहरूले लिए, के के गरे के के गरे होइन।
हजुर
त्यस्तो हुँदाखेरि म 9 क्लास पढ्दा पढ्दै म बिहे गरेँ। फेरि 16 वर्ष मेरो बिहे भयो।
हजुर,
अनि 17 वर्षमा त्यो तरुनी तन्दुरी यस्तो सायरी मुक्त गरेर हिँड्ने उमेरमा सटै ब्रिटिस आर्मी भर्ती भएपछि अब त्यही हो।
ब्रिटिस आर्मी।
अब अहिले त्यही ब्रिटिसमा भर्ती भएँ, काठमाडौँ जग्गा उता कता कता के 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 उदयपुरसम्म जग्गा किन्नु भ्याएँ, धनकुटा जग्गा किन्नु भ्याएँ।
हजुर
अनि छोरा पनि डक्टर पढ्ने भएर ऊ हङकङबाट नै अब त्यत्रो कमाएर ल्याएँ, इराकमा गए झन् 1 करोड जति कमाएर लिएर आएँ, त्यस्तै हो।
हजुर
अनि त्यहाँदेखि अब त्यही हो, गाडी किनेँ, के गरेँ, अब त्यस्तै छ मेरो जिन्दगी।
हजुर, अहिले देशको लागि यति राम्रो काम गर्दै हुनुहुन्छ, यस्तो राम्रो काम गर्दा गर्दा पनि तपाईँले नबुझ्ने लिम्बूहरूले त के भन्छ, हर्क साम्पाङको झोले भन्छ, अनि के भन्नुहुन्छ त्यस्तोलाई?
त्यही मात्रै मेरो। अनि यहाँ सुन्नु, यस्तो भयो, यस्तो अब हजुर मैले चाहिँ हर्क साम्पाङको झोले भन्यो भने म उहाँहरूलाई धन्यवाद दिन्छु। किन मैले विकासको झोला बोकेको, मैले हर्काको झोला किन मैले बोक्नु?
हजुर, देश विकास।
हर्काको झोला बोक्यो भने त म त उसको गुलामी पो हुन्छ त।
हजुर हजुर
उसको घरमा भात खानु पऱ्यो नि म।
हजुर,
उसले एक बिहार दियो भने चट्टै खाने हो। ए हर्काजी को हो त्यो तपाईँलाई न्यु खोज्ने, म त्यसलाई काटेर काटेर आउँछु भनिहाल्थेँ नि
देशको लागि। तर भन्नेले त्यसो भन्छ भनेको मामा।
म त। अनि उनीहरूको त्यस्तै छ नि त, आफ्नो कागले काग नाक काट्दैन नि।
हजुर हजुर
अनि म त त्यस्तो होइन, म त विकासमा बेर बेला म मेयर साहबलाई भन्छु, मेयर साहब अलिकति कान्छे मान्छे भयो भने त म त सबै सुम्पिँदैन युके जान्छु है, गएर युकेमा के अरे पबमा गएर बियर खाँदै गोरेनीसँग डान्स गर्छु भनिदिन्छु म त सिधै सिधै।
हजुर, त्यस्तो हुँदैन। तपाईँ पनि एकदम देशभक्त मेयर साहबबाट त त्यस्तो हुँदै हुँदैन।
अनि होइन अचानक त्यस्तो उल्लेख गर्दैन होला, तर टिमभित्र त्यस्तो कचाकुचुक भयो भने
हजुर, त्यहाँ टिमभित्र होइन, हामी पत्रकारहरू पनि छौँ त, पटक पटक तपाईँहरूलाई सजेसन।
अनि त्यो टिमभित्र केही कचाकुचुक भयो भने सम्हाल्नुपर्छ नि त होइन।
हजुर हजुर,
अब त्यसमा मिस्टेक केही भयो भने अनि अनि होइन यहाँ सुन्नुहोस्, अनि अर्को कुरो सुन्नुहोस् कि यदि मैले कसम खाएर बोलेको छु धरती आकाशलाई मैले भनेको छु, हेर आमा मैले कुनै गल्ती गरेर मेरो इज्जत फालेँ भने म सिधै मरेको बराबर हो, मेरो आफै शिर ढलेर मर्छु हजुर।
बुलाउनु त आवाज उठाउनु न मामा सिरी, हामी छँदैछौँ त। हजुर हजुर हजुर,
कसैले मलाई खेद्नु पनि पर्दैन, के गर्नु पर्दैन, मेरो आफै शिर ढलेर मर्छु। म अहिले मेरो शिर चाहिँ ठाडो भएर हिँडेको छु, किन भन्दाखेरि म एक प्रति म पछि सर्दिनँ।
सर्नुहुन्न मामा, सर्नुहुन्न तपाईँ।
मेरो काम यतिकै हो। मैले किन यो गरेको भन्नु भन्यो भने म मुनिको पछाडिको पुस्तालाई, मूर्खहरूलाई पनि के अरे अलि जागरण बनाएर अलि सक्रिय बनाउँ कि भनेर सक्रिय बनायो।
पुस्ताले पनि होइन।
ऊ अब त्यो भनेको मान्दैन, ए यसले भनेको मान्दैन, म त भोलि जान्न होइन, नमाने नमानौ, त्यो भने गर्दै गरोस्, जेसुकै गरोस्, एक दिन न एक दिन त मानिस हो नि हजुर, पशु त होइन। पशु त किला दाम्लाले बान्छ भने हाम्रो धान्ना त तरुणहरू छ भनेछ नि त, गाईबस्तु बान्छ किला दाम्लाले, मनुष्य बान्छ बोली वचनले।
हजुर हजुर
हो किन, हो किन किला दाम्लाले।
हजुर हजुर मामाश्री।
अनि अर्को यो हेर्नुहोस्, ए साँझैमा गाउँछ हिन्दूहरूको आरती, तर हाम्रो लिम्बूहरूको छ है पाइला धरती। धरती बिचमा पोखरी, किनभने हिजो धरती बिचमा पोखरी थियो, त्यो पोखरीमा कमल फुल फुल्यो, कमल फुल फुल्दा त्यहाँ एउटा चेलीको उत्पन्न, त्यो चेलीमा जनको सन्तान आने। अनि त्यसले गर्दाखेरि पोखरी बिचमा धरती बिचमा पोखरी, पोखरीमा माछा डुबेपछि त्यहाँ धरतीमाथि उभिएपछि हिमाली देवी देवता पाखा माङहरूको सेवा दिने हजुर हाङहरूको।
ओहो मामाश्री एकदमै खुसी लाग्यो है। अब अन्तिममा एकचोटि एउटा प्रश्न गर्न चाहन्छु, जाँदा जाँदै मेयर साहबलाई सल्लाह सुझाव प्रतिक्रिया तपाईँले त दिनु पऱ्यो नि त अलिकति, तपाईँ जतिको व्यक्तित्वले
हो त्यसरी, किनभने म चाहिँ ल ल म दिन्छु मेयर साहबलाई जाँदा जाँदा सल्लाह के दिन्छु भने आफ्नो लिडरसिप जो पहिले छ त्यो नछोड्नु होला र त्यो झासेमुसे किरा फट्याङ्ग्राहरूलाई नचलाउनु होला, काम छैन, नबान्नु होला।
त कमेन्ट हुँदी झ्यास जुसहरूसँग नबाच्नु होला।
र तपाईँको इरादा के हो त्यो जानको लागि, त्यो ठाउँमा तपाईँ पुग्नको लागि तपाईँले प्लेनमा चढेर हुँदैन, रेलमा चढेर हुँदैन, बाटोमा अगाडि बढ्दै जानुपर्छ।
हजुर,
जुन बाटोमा आएको अवरोधलाई, काँडाहरूलाई चाहिँ तपाईँ मजाले मिलाएर पन्साउँदै पन्साउँदै त्यो ठाउँमा पुग्नु।
काँडाहरूलाई
हामी पछाडिबाट सपोर्ट गर्दै सपोर्ट गर्दै सबैको मन राख्दै हामी आइपुग्छौँ र त्यो तपाईँको गरेको संसारले चिनोस्। एक सबैभन्दा पहिले मेयर साहबलाई मैले एउटा भनेको छु, किराँत राजा नभनिदेऊ, यलम्बरको पनि नभनिदेऊ, सबै ल्याङल्याङ गर्छन्। तपाईँको चाहिँ एउटा पुत्र शिवपुत्र, फेरि शिव भन्दाखेरि त्यो शिव होइन, त्यसको मुन्धुम अर्कै छ।
यति भन्दा हुन्छ होला मामाश्री पारुहाङ सुम्निमाको प्रतिमा सबैलाई समेट्ने।
एकछिन त्यो अहिले 19औं अवतारमा मेयर साहब उत्रिनु भएको छ।
21औं शताब्दी।
एक होइन, 19औं अवतार 21औं शताब्दी, जम्मा अवतार 18 अवतार भइसक्यो शिवजीको।
हजुर।
भनेको हाम्रो यो लिम्बूहरूको राईहरूको के अरे देवहरू पावर आउनेको चाहिँ पावर अस्त्र पावरहरू चाहिँ 18 पुरा सकेर अहिले 19मा लागेको छ।
हजुर। हजुर।
अनि शताब्दी चाहिँ 21औं र 19मा लाग्नुभन्दा अगाडि के थियो त?
हजुर।
भिक्टो पावर थियो।
हजुर।
त्यो भनेको चाहिँ यसले 5125 हो नि त।
हजुर।
हो, यो यस्तो बुझ्नु पऱ्यो क्या।
हजुर।
अब भोलि मलाई सोध्ला 18 अवतार सक्यो 19 अवतार के हो भनेर, म त्यति बेला भन्छु पहिलो अवतार के हो र अहिले 19 अवतार भनेको के हो र यो बिचमा कतिवटा अवतारले के के गरे त्यसको इतिहासलाई पल्टाएर हेऱ्यो भने।
महाश्री आज एकदमै लामो पनि भयो। अब तपाईँलाई म
अनि यो 19औं अवतारको तपाईँ एउटा यलम्बर जस्तो व्यक्ति हुनुहुन्छ। अहिले तपाईँ एउटा तारा स्टार बन्नलाई तयारी हुनुहुन्छ।
हजुर, चम्किलो तारा,
यो चम्किने तारा, तर यो स्टार भएँ भनेर नफुर्किनु होला, नगर्नु होला, होइन गर्नुहुन्न घमण्डी।
घमण्डी पनि नगर्नु भन्दैछ अरूहरूले।
त उहाँ त यसो हो नि त, उहाँलाई रिस उठ्छ कस्तो भने उहाँको अलिकति शैली चाहिँ छिटो रिसाउने।
हजुर।
हामी जनताले पनि बुझिदिनुपर्छ कि उहाँ रिसायो कि देश बन्यो भनेर।
देश बन्यो, हर्क साम्पाङ रिसायो कि देश बन्यो,
अब अन्तमा सारा जनतालाई भन्छ हर्क साम्पाङ रिसायो कि देश बन्यो। हर्क साम्पाङ रिसाएन भने हाँसेर हिँड्यो भने फेरि कुरो त अर्कै आउँछ। त्यस कारण उहाँ चाहिँ रिसायो कि देश बन्यो। अनि अर्को उहाँले एउटा शब्द राख्नु भएको छ, जो मान्छे नाच्दै जान्छ दाँत मात्रै देखाउँदै जान्छ, जो मान्छे बाटोमा हिँड्दै जान्छ दाँत मात्रै देखाउँदै जान्छ भने त्यो व्यक्तिले देश बन्द हुँदैन। जो मान्छे बाटोमा हिँड्छ रिसाउँदै जान्छ अँधेरो कालो बनाउँछ भने त्यो मान्छे ठाउँमा पनि पुग्छ, काम पनि गर्छ र देश पनि बन्छ भनेर उहाँको एउटा वाणिज्य एउटा बाण छ।
काम पनि गर्छ।
त्यो बाण सदाभरि अमर रहोस् र तपाईँ अगाडि लाग्नुहोस्, हामी पछाडि सपोर्ट गर्छौँ। यति नै।
मामाश्री, संवाद र समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।